वंशी विभूषित करा नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्द्रसुन्दरमुखादरविन्द्रनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। देयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनु तं शरण्यं। भृत्यातिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। कृष्णः प्रेममयी राधा, राधा प्रेममयो हरिः। जीवने धने नित्यं राधा कृष्ण गतिर्मम। राधा भक्तिर्हरिर्ज्ञानं ताभ्यां या च समन्वितां तां श्रीं भागवतीं गाथां वन्दे युगलरूपिणीम्। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। अकारण करुणावर्णालय भक्तवाञ्छित कल्पतरु कल्प सिन्धु तडिन्द्यते विनिन्दित पीताम्बरधारी श्री बालकृष्णलालको मङ्गमय प्रतिमूर्ति साक्षात् भगवान श्री कृष्ण स्वरूप श्रीमद्भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ अन्तर्गत आज प्रथम दिवसको कथाकालीन सत्रमा हामीहरू उपस्थित भएका छौँ। आज प्रथम दिवस प्रातःकालीन सत्रमा भगवान श्री हरि गणेशलाई साक्षी राखेर देव कलश गणेशको पूजन सहित कलश यात्राको प्रारम्भ गरियो। उहाँहरूको उपस्थिति रह्यो, सहभागी रह्यो। कलश यात्रा सम्पन्न पश्चात षोडशोपचारले मण्डपमा आवाहित 33 करोड देवी देवताहरूलाई विधिविधानले पूजनको कार्य सम्पन्न गरियो र केही अंश पाठलाई पनि यहाँले श्रवण गर्नुभयो। अब हामी सप्ताह विधि अन्तर्गत आज प्रथम दिवस केही भगवानका दिव्य लीला कथाहरूलाई श्रवण गराउँछौँ, चर्चा गर्छौँ। अवश्य मेरो आशा छ 7 दिन पर्यन्तसम्म श्रवण गर्ने कथाले यहाँको जीवनमा पक्कै पनि कुनै न कुनै प्रकारको प्रभाव पार्नेछ। मञ्चबाट उद्बोधित भएका शब्दहरूले यहाँको जीवनलाई र यहाँहरूको मनलाई अवश्यमेव उद्वेलित बनाएर प्रफुल्ल बनाउनेछ। आशा छ व्यवसायी 7 दिनको अवधिले हाम्रो जीवनभरि भगवानप्रतिको प्रेम, भगवानप्रतिको भक्ति र भगवानप्रतिको आस्था प्रगाढ बनेर रहोस्, हामी यो कामना गर्न चाहन्छौँ। आज मौद्गल्य गोत्रमा उत्पन्न हुनुभएका हाम्रा सम्पूर्ण ज्ञात अज्ञात पितृहरूको मोक्षको कामना सहित हामीले जीवनभरि मेहनत गर्छौँ, परिश्रम गर्छौँ। भगवानप्रतिको आस्था र सद्भावले पुर्खा र पितृहरूको आशीर्वादले हामी सन्ततिहरू, सन्तान दर सन्तानहरू यत्र तत्र सर्वत्र पुग्छौँ। बुद्धि र विवेकले भ्याएसम्म 10 मन राखी आएर केही न केही उन्नति प्रगति गर्छौँ र हामी हाम्रो परिवारप्रति, हाम्रो सन्तानप्रति र हाम्रा पूर्वजहरूप्रति कृतज्ञ छौँ, नतमस्तक छौँ। हाम्रो विवेकले भ्याएसम्म हाम्रा दिवंगत हुनुभएका पितृहरूलाई हामीले मोक्षको बाटोमा लिएर जानुपर्छ भन्ने हामी भित्रको विवेकले संचार गर्छ र हामी भागवत कथाको कल्पना गर्छौँ। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वहि भनेको छ।
अनेकानेक जन्मको भाग्यको उदय भइसके पश्चात भगवानतिर हाम्रो मन बिस्तारै लाग्न थाल्छ। भगवानतिर हाम्रो मन आकर्षण हुनलाई अनेकानेक जन्मको भाग्यको उदय हुनुपर्छ भने साक्षात भागवत कथाको आयोजना गरेर कर्ताको रूपमा विराजमान भएर बस्नका लागि त अवश्य नै हामीले पूर्वजन्ममा ठुलै तपस्या गरेको हुनुपर्छ, पूर्वजन्ममा ठुलै त्यस्तो कुनै कर्म गरेको हुनुपर्छ जसको कारणले आज हामी भागवत कथाको सप्ताह कथालाई आयोजना गरेर कर्ताको रूपमा विराजमान हुन पाएका छौँ। यो हामी सबैको लागि सौभाग्यको कुरा हो। कथा निमित्त मात्रै हो, कर्ता निमित्त पात्र हो। तर कथा श्रवण गर्दै गर्दा यो कथाबाट लाभ लिने हामी जति पनि चराचर जगतका प्राणीहरू छौँ, यी सबैको जीवन धन्य हुन्छ भागवत कथाले। तसर्थ यस कार्यलाई सम्पन्न गर्नका लागि कर्ताको रूपमा रहेर बुढी हजुरआमा दिलमाया तिमिल्सिना, हजुरआमा यशोदा देवी तिमिल्सिना, बुबा सन्दीप तिमिल्सिना, आमा मनिषा तिमिल्सिना प्रार्थीको रूपमा रहेर ठुलो बुबा टङ्क तिमिल्सिना, ठुली आमा गङ्गादेवी तिमिल्सिना, ठुलो बुबा तारानाथ तिमिल्सिना, काका काकी भविन्द्र विष्णु, तारा प्लस लक्ष्मी, खगेन्द्र प्लस सम्झना तिमिल्सिना लगायत समस्त तिमिल्सिना परिवारले यस कार्यलाई सम्पन्न गर्नका निमित्त अग्रसर भएर आफ्ना कुल गोत्रमा उत्पन्न हुनुभएका मौद्गल्य गोत्रमा समाहित भएर आफ्नो जीवनलाई उत्सर्ग गर्नुभएका हाम्रा ज्ञात अज्ञात पितृहरूको मोक्षको कामना सहित हामीले यस कार्यलाई प्रारम्भ गरेका छौँ, सङ्कल्प गरेका छौँ। भागवत कथालाई श्रवण गर्न भनेर बसेका छौँ। हामीले भागवत कथा श्रवण गर्नुभन्दा अगाडि पालन गर्नुपर्ने कुराहरूलाई त अहिलेसम्म पालन गरेर आएका छौँ। अब 7 दिन हामीले पालन गर्नुपर्ने कुराहरू के के हुन सक्छन् ती बारेमा पनि चर्चा गरौँला। तर भागवत कथा श्रवण गर्नका लागि हामीले मनमा इच्छा जाहेर गऱ्यौँ, कथा श्रवण गर्न बसेका छौँ। भागवत कथाले के भन्छ भने तिमी कथा श्रवण गर्नका लागि कर्ताको रूपमा विराजमान भएको छौ भने सबभन्दा पहिला तिमीले एउटा सङ्कल्प लिनुपर्छ भनेर भनेको छ। म अलि छुच्चो छु, म अलि रुखो बोल्छु, मन नदुखाइ बक्छ, किनभने यही ठाउँमा गृहस्थाश्रमको पण्डितजी गुरुजीहरू बस्नु भने अलि चिल्लो चपुलो लगाएर बोल्नुहुन्छ, किनभने उहाँलाई डर छ नि जजमानी चोर्छ कि भन्ने। भोलि रिसाउनु भयो, जजमान रिसायो भने त भोलि पुरै त्यहीँ गर्नु नबोलाउला, कर्मकाण्ड चुक्ला भन्ने अलिअलि पिर हुन्छ। अलि उहाँहरू मिलाएर घुमाएर चिप्लो भाषामा प्रयोग गर्नुहुन्छ। म त्यो अलि जान्दिनँ, अलि ठाडो भन्छु, नरिसाइ बक्सलाई, किनभने मलाई न सम्धि बनाउनु भन्ने पिर छ, न सासु बनाउनु पर्ने चिन्ता छ, केही छैन। मलाई एउटै मात्र परिकल्पना, एउटै मात्रै चिन्ता के छ भने हजुरहरूको जीवन राम्रो हुनुपर्छ। मेरो कल्पना त्यति मात्रै हो। आफूले मेरो विवेकले भ्याएसम्म यहाँलाई राम्रो कुरा सिकाउनुपर्छ भन्ने मात्रै हो। म आफ्नो अनुभवविहीनका कुरा, आफूले नभोगेका कुरा र सकेसम्म आदर्शका कुरा गरेर आफूले पालना नगर्ने, अरूलाई आदर्शका कुरा गर्ने कुराहरूबाट म त्यत्रो चिल्लो चाकुलो बस्नेवाला छैन। यो चाहिँ ढुक्क भयो। शास्त्रले भनेका कुराहरूमा सकेसम्म पढाइ नगरिकन हामीले पालन गर्नुपर्ने कुराहरूमा कटिबद्ध भएर भन्ने छु। तर हामीले कतिपय कुराहरूलाई मान्नुपर्छ। आज हामी भागवत कथा आयोजना गर्न लागेका छौँ, आयोजना गऱ्यौँ, सबैजना परिवार हुनुहुन्छ। भागवतले सबैभन्दा पहिला प्रारम्भमा के भनेको छ भने तिमी यदि कर्ताको रूपमा बसेको छौ भने तिमीले पहिला एउटा मनमा सङ्कल्प गर्नुपर्छ भनेको छ। अघि हजुरहरूले गुरुजीले अघि सङ्कल्प गराउनु भयो नि, हाम्रो 3 पुस्तै मावली, 3 पुस्तै घरपट्टि, हामीले नाम याद भएसम्म सबैका नाम लेख्यौँ, सबैलाई सम्झ्यौँ, ल फलाना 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 अमुक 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 भनेर त गऱ्यौँ। जानुभएकालाई गऱ्यौँ, हामी रहेकाको दायित्व केही बन्छ कि बन्दैन? मानौ गई शरीर छोडेर गइसक्नुभयो, उहाँहरूका लागि त गऱ्यौँ। उसो भने हामी रहेका लागि चाहिँ ज्योतिल पुस्ती लाने पानी समात्ने बित्तिकै सकियो कि हाम्रो पनि केही दायित्व छ? ल भन्नुपर्छ। कथा त हजुरहरूले आयोजना गरे हो, हजुरहरूले गुरुजी आउनु पऱ्यो भनिदिनु पऱ्यो भन्नुभयो, मैले हुन्छ भने समय निस्क्यो आएँ। अब त आयोजना गरे हजुरहरूले हो, बोलाएपछि त मेरा कुरा त सुनाउनै पऱ्यो, भन्नै पऱ्यो, गरेको पऱ्यो। उसो हो भने जानेका लागि त हजुरले अघि जौतिल कोष पानी समाप्त हो, तिलानी पानी समाप्त हो, सङ्कल्प लिनुभयो। हजुरहरू रहेका लागि केही दायित्व बाँकी छ छैन? हेरिबक्सोस्, हामी सबै मानव हौँ, कलियुगी प्राणी हौँ। हामी सबैमा केही न केही अवगुण छ। हामी सर्वगुण सम्पन्नशाली त छैनौँ, छौँ हामी कोही? जीव यस जगतमा, यस सृष्टिमा यदि कोही सर्वगुण सम्पन्नशाली कोही छ भने त्यो भगवान मात्रै हेरेपछि हजुर हामी कोही पनि सर्वगुण सम्पन्नशाली छैनौँ। हामीमा खोज्ने हो भने सबैमा कुनै न कुनै अवगुण छ, कुनै न कुनै कमी कमजोरीहरू छन्। उसो हो भने हामी कथा आयोजना गरेका छौँ, कथा श्रवण गर्नका लागि बसेका छौँ। भागवतले सबभन्दा पहिला प्रारम्भिक चरणमा के भन्छ भने तिमीले आफूभित्र भएको सबैभन्दा खराब बानी, सबैभन्दा नराम्रो आचरण त्याग्ने सङ्कल्प लियो भने मात्रै तिमीलाई कथा सुन्ने अधिकार छ, नत्र छैन भन्ने छ। हजुर हामीमा नराम्रो गुण छ कि छैन? राधे राधे। घर त हजुरहरू हो है, भागवतलाई साक्षी राखिबक्स्या छ, लु भनिबक्छ। म आफूभित्र भएको सबैभन्दा नराम्रो बानी म आजभन्दा उपरान्त जीवनमा कहिले पनि प्रकट गर्दिनँ, त्यो त्याग दिन्छु भनेर सङ्कल्प गर्ने कि नगर्ने? यदि नगर्ने हो भने राधे राधे, नसुनौँ कथा, किन सुन्ने? अब पितृका लागि हो भने त पितृले सुन्दै हुनुहुन्छ, बसिरहनु भएको छ, हामी किन बसेर सुन्ने? जीवितका लागि पनि त केही चिज कुरा छ नि, छ छैन? हामीभित्र नराम्रो आचरण छ कि छैन? राधे राधे। यताउता केही खाने गरेका छ भने त्यो पनि भनिहालौँ, यताउता घुमफिर गर्ने गरेका छ भने त्यो पनि भनिहालौँ, होइन? साक्षी भगवान्लाई राख्ने हो, साक्षी भगवान्लाई राख्ने हो, सप्रमाण आफ्नो आत्मालाई जगाउने हो। जबसम्म हामीभित्र भएको आत्मा जाग्दैन, जबसम्म यो आत्माले परमात्मातिर सम्मुख हुँदैन, तबसम्म हजुर हामीले सुनेको कथाले केही असर गर्दैन। भागवतमा लेखिएको कुरा तकरिबन 5200 वर्ष अगाडि, कलियुगको प्रारम्भ हुनुभन्दा अगाडि महर्षि वेदव्यासजी महाराजले कलियुग यस्तो आउँदैछ, कलियुगका प्राणीहरू यस्ता हुँदैछन् भनेर रचना गरिदिएको भागवतलाई आज हामी सुनेर मोक्षको कामना गरिरहेका छौँ भने जीवित रहँदा हाम्रो दायित्व केही बन्छ कि बन्दैन? हाम्रो पनि त अवश्य नै केही बाटो त बन्छ। तसर्थ हजुर हामी सबैलाई एउटै प्रार्थना छ, भगवान्सँग प्रार्थना गरौँ, प्रभु जानेर नजानेर अन्जानमा म भित्र त्यस्ता केही अवगुणहरू थिए होलान्, छन् होलान्, रहन सक्छन्, भोलि पलाउन सक्छन्, त्यो दोष म भित्र नआओस्, त्यसको भागीदार म होइन। मलाई हजुरले कर्म गर्नका लागि पठाउनु भएको छ, म निमित्त पात्र मात्र भएर कर्म गर्नेछु, तर त्यसको सम्पूर्ण श्रेय चाहिँ हजुरमा समर्पित छ है प्रभु, अन्यथा नलिबक्सेला भनेर प्रार्थना गर्न सकिन्छ कि सकिन्न? लु भनिबक्सोस् त। घरमा जस्तोसुकै परिस्थिति आए पनि अनुहार अँध्यारो कहिले पनि बनाउनु हुँदैन, रिसाउनु कसैसँग पनि हुँदैन, किनभने रिस खा आफू, बुद्धि खा अर्को हो। के रिस हो सबको शत्रु, रिस नै सबनाशिनी। हामीलाई ती चिजहरूले के गर्छ? जलाउने काम गर्छ। यस अर्थमा हामीभित्रका अत्यधिक प्रचुर मात्रामा पाइने सबभन्दा आफैलाई इरिटेट लाग्ने अवगुणहरूलाई आजभन्दा उपरान्त कहिले पनि प्रकट नगर्ने सङ्कल्प गर्दै हामी भगवान्लाई साक्षी राखेर कथामा प्रवेश गर्छौँ। भागवतलाई श्रवण गर्न भनेर बसेका छौँ दत्तचित्त भएर। श्रीमद्भागवत महापुराण ध्यान दिएर सुन्नुभएको होला। द्वादश स्कन्ध 335 अध्याय र महात्म्य सहित 341 अध्यायमा सुशोभित गरिएको श्रीमद्भागवतमा विभिन्न कालखण्डमा विभिन्न प्रकारले परिवर्तित संवादहरूसहित भगवान र भक्तका कथाहरूलाई समाविष्ट गर्ने काम गरिएको छ। चन्द्रवंश र सूर्यवंश लगायत भगवानले यस चराचर जगतमा गर्नुभएका अनुपम लीलाहरूलाई र भक्त भागवतसँग जोडिएका कथाहरूलाई महर्षि वेदव्यास महाराजले सारांशको रूपमा, केवल सारांशको रूपमा श्रीमद्भागवतमा समाहित गर्नुभएको छ। श्री यानि कि लक्ष्मी, मद यानि कि तिलक सुशोभित भागवत भक्ति, ज्ञान, वैराग्य र त्यागको सम्मिश्रण भागवत भक्ति, ज्ञान, वैराग्य र त्याग, यी चारवटा कुरा आफूभित्र समाहित भएन भने भागवत कथा एक पटक होइन हजार पटक श्रवण गर्यौँ भने पनि बुझ्न सकिन्न। तदेव रम्यम रुचिरम नवम नवम, यो जति पटक श्रवण गर्यो त्यति पटक हामीलाई नयाँ लाग्छ। एउटाले सुनाए भन्दा अर्कोले सुनाएको नयाँ लाग्न सक्छ, अर्कोले सुनाएको भन्दा अर्कोले सुनाएको नयाँ लाग्न सक्छ। सुनाउने चिज एउटै हो, तर प्रयोग गर्ने विधि र प्रक्रिया फरक हुन सक्छ। खाना बनाउँदाखेरि हामी आमा दिदीबहिनीहरूले याद गर्नुहोला, आफ्नो घरलाई सम्झिँदा हुन्छ, कसैले औँलाले ठ्याक्क नापेर यो धर्कोसम्म पानी हाल्नुहुन्छ, कसैले अन्दाजमा यसो हेरेर चलाएर हाल्नुहुन्छ। त्यो आफ्नो स्वभाव हो नि, तर पनि कुरो त एउटै हो। त्यो के गरे भन्दा भातमा पानी धेरै हुन्छ कि भन्दा चामलमा पानी नाप्ने हो। त्यो प्रक्रिया अलग हुनसक्छ, कसैले हेरेर थाहा पाउन सक्छन्, कसैले मापन यन्त्रलाई प्रयोग गरेर राख्न सक्छन्। भागवतका कुराहरूमा पनि के आउन स्वाभाविक हो। जति पटक सुन्यौँ त्यति पटक नयाँ नयाँ कुराहरू आउन सक्छन्, नयाँ नयाँ तरिकाले हामीलाई बुझाउन खोजिएको हुनसक्छ। तर जिस्ट कुरा भागवतले हामीलाई बुझाउन खोजेको कुरा, मूलभूत कुरा चाहिँ भक्ति, ज्ञान, वैराग्य र त्याग नै हो। अनि यसको मूल उद्देश्य भनेको हाम्रा ज्ञात अज्ञात पितृहरूको उद्धार नै हो, त्यहाँभन्दा अरू कुरा त छैन। तसर्थ श्रीमद्भागवत ग्रन्थमा याद गरिबक्सला, हामी कहाँ चारवटा वेद छन्, 17वटा अन्य पुराणहरू छन्, भागवत 18वां पुराण हो, उपपुराण आदि छन्, शास्त्र इतिहास आदि छन्, उपनिषद आदि छन्। सबैमा कुनै न कुनै प्रकारले देवी देवताहरूलाई घुमाई फिराई विशेष प्राधान्य बनाएर स्तुति गरिएको छ। जस्तो गणेश पुराणमा स्वाभाविकले गणेशजीलाई ज्यादा महत्त्व दिइएको छ, विष्णु पुराणमा भगवान विष्णुलाई, देवी भागवतमा देवीलाई, रामायणमा रामजीलाई विशेष प्राधान्यता दिएर प्रारम्भ गरिएको छ, स्तुति गाइएको छ भने श्रीमद्भागवतमा त्यस्तो छैन। उसो भने श्रीमद्भागवतमा के छ त भनेको प्रथम स्कन्धबाट प्रारम्भ गर्दै गर्दा महात्म्यको कथा हामी हजुरहरूलाई बेलुका श्रवण गराउँछौँ, किनभने हाम्रो नेपालको चलनै त्यस्तै छ। हामी नेपालको चाहिँ यो कसरी चलन आयो मलाई थाहा छैन। अब महात्म्यको कथामा विधि विधानका कुरा छन्, कथा सुन्न बस्दा पालन गर्नुपर्ने नियमका कुरा छन्, अनि त्यो चिज पहिल्यै सुनेर चाहिँ अनि कथा सुन्न प्रारम्भ गर्नुपर्ने, त्यो चाहिँ एक एक अध्याय सुन्दै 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 जान्छ, अनि अन्तिमसम्ममा जाँदा बल्ल सुन्न पाइन्छ। यो कसले चलाउनु भयो थाहा छैन, तर हाम्रो बुझाइमा के हो भने पहिला पहिला पहाडतिर, अब तराईमा त भर्खर व्यक्तिहरू बस्न थाल्नुभयो, 10 20 25 50 वर्षभन्दामा लामो इतिहास छैन तराईमा बसोबास गरेको, किनभने यहाँ त औलोले व्याप्त भूमि थियो। अब पहाडतिर बस्नुहुन्थ्यो, पहाडतिर खेती किसानी गर्नुपर्ने मान्छे टाढा टाढा ठाउँ घर, अनि दिउँसो नभ्याउने, बेलुकाको समयमा समय निक्लिने। यो अर्थमा अब दिउँसो कथा भनेर भ्याइएन भने बेलुका सुन्न आउने मान्छेलाई त के सुनाउनु, योभन्दा राम्रो महात्म्यको कथा बेलुका सुनाउनुपर्छ भनेर सम्भवतः महात्म्यको कथा बेलुका सुनाउन थालियो। तर भागवतको विधि विधानमा त्यस्तो छैन। बेलुका महात्म्य सुनाउनुपर्छ, सुनाउने नै हो भन्ने कुरो छैन। इन्डियातिर कथा हुँदाखेरि भारततिर हामीले देख्दा सुन्दा आजका मितिमा पनि प्रायःजसो पहिलो दिन महात्म्यको कथा प्रारम्भ गरेर महात्म्यको कथा भनेर अनि अरू कथा भन्ने चलन छ। तर अब हाम्रो चलन त मान्नु पर्यो, ठाउँ अनुसारको लोक अनुसारको कुरा पनि मान्नु पर्यो। यदि हामीले अलिकति परिवर्तन गर्यौँ, ल फलानु त बिग्रेछ, बौलाएछ, आफै जान्ने भएछ, अरूको त कुरै नसुन्ने भएछ भन्न थाल्छन्। तसर्थ हामीले पनि त्यो कुराहरूलाई मान्नुपर्छ, स्वीकार गर्नुपर्छ। द्वादश स्कन्धमध्ये प्रथम स्कन्धको त्यो पनि प्रथम अध्याय हेरिबक्स है। यहाँ न कुनै रामको नाम, न कृष्णको नाम, न घनश्यामको नाम, न दुर्गाको नाम, त्यो कहीँ कतै पनि स्पर्श गरिएको छ। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेषु विज्ञः स्वराट् तेने ब्रह्महृदायादि कवये मुह्यन्ति यत्सूरयः। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। हेरिबक्स, के भनियो भन्दा सत्यम परम धीमहि। यही ठाउँमा, यही स्थानमा कृष्णम परम धीमहि भनेको भए पनि हुन्थ्यो, रामम परम धीमहि भनेको भए पनि हुन्थ्यो, विष्णुम परम धीमहि भनेको भए पनि हुन्थ्यो। विभिन्न प्रकारका देवी देवताहरूको नामलाई सम्बोधन गरेर अन्त्य गरेको भए हुन्थ्यो। तर यहाँ त्यसो भनिएन। के भनियो भन्दा सत्यम परम धीमहि। तिमीले के गर्नुपर्छ भने सत्यलाई पालना गर्नुपर्छ। आजभन्दा उपरान्त तिमी झुट बोल्दिनौ है भनेर सङ्कल्प गर, अनि मात्रै कथा सुन्न प्रारम्भ गर। यदि कथा सुनेर पनि झुट बोल्छौ भने त्यो कथा सुनेको कुनै अर्थ छैन, लाभ छैन भनियो। हामीलाई उद्बोधन के गरियो भन्दा सत्यको उजागर गरियो। तिमीले सत्यको बाटोमा हिँड्नुपर्छ, सत्यको मार्गलाई पछ्याउनुपर्छ, सत्यको कर्मलाई मात्रै गर्नुपर्छ। तिमीले झुट कर्म कहिले पनि गर्न हुँदैन भनेर भागवतको प्रारम्भबाट सुरुवात गरियो। भागवतको प्रारम्भमा सत्यलाई उद्बोधन गरियो। मध्यमा जतिखेर भगवानको अवतरणको कुरा आउँछ त्यतिखेर पनि सत्यव्रतम सत्यपरम त्रिसत्यम छ हेरिबक्सेस, त्यतिखेर पनि सत्यको कुरा गरियो। भागवतको मध्यमा पनि बा बिर्सिसक्यो कि यसले भनेर सम्झाउने काम गरियो, बिचमा गएर झकझकाउने काम गरियो। त्यति मात्रै होइन, अन्तिम अवस्थामा पनि तिमीले भागवत आयोजना गर्यौ, पूर्ण गर्ने बेला भयो, सत्यको कुरा त बिर्सेको छैनौ नि भनेर फेरि कस्मै होइन विभासित भनेर अन्तिममा पनि सत्यको कुराले झकझक्याउने काम गरियो। सत्यभन्दा ठुलो कुरो त अर्को छैन। यस अर्थमा हामीले भागवतको प्रारम्भमा जे कुराहरूलाई उद्बोधन गरिएको छ त्यो कुराहरूलाई मनन गर्दै, शिरोधार्य गर्दै, सत्यलाई हृदयमा विराजमान गराउँदै भागवत कथालाई श्रवण गर्नुपर्छ। जन्मादेश्य जन्मादिर यस्य सह जन्मादेश्य विवक्षस। न हिजो हामी कहाँबाट आयौँ थाहा छ, न भोलि कहाँ जान्छौँ थाहा छ, न अहिले एकछिनपछि के हुन्छ त्यसको कुनै टुङ्गो छ। थाहा छ हामीलाई? कसैले भन्न सक्छ अहिले एकछिनपछि के हुन्छ भनेर? न भोलि बिहान के हुन्छ त्यो कुरो टुङ्गो छैन। छ त? हिजो न हिजो आएको टुङ्गो, न भोलि जाने ठाउँको टुङ्गो, न अब एकछिनपछि के हुन्छ त्यसको टुङ्गो, कुनै प्रकारको टुङ्गो छैन। र पनि हामीमा अभिमान छ। हामीहरू कतिपय कति विश्वासिला छौँ। हामी जस्तो सिधा र हामी जस्तो विश्वासिला त संसारमा कोही जन्मेकै छैन हेरेको छ। कारण किन भनिबक्सिन्छ भने कोही मान्छेको कसैको शरीर छुट्यो भने कसैको शरीर छुट्न पाएको हुँदैन, उसको लिएर गएर अन्तिम संस्कार गर्न पाएको हुँदैन, घाट पुर्याएको हुँदैन, आएर दशगात्र काम गर्न भ्याएका हुँदैनौँ। तर पहिला नै के लेखिदिन्छौँ भने हाम्रा स्वर्गवासी पिता, हाम्रा स्वर्गवासी पिता, हाम्रा स्वर्गवासी भ्राता या अमुक केही। ए बाबा, हामीले देखिसक्यौँ उहाँ स्वर्ग जानुभयो कि जानु भएन भन्ने कुरो। हामीले कागजमा लेखिदिएर त उहाँ स्वर्गवासी हुनुहुन्न होला। छोरा आउँछ धाकबत्ती दिएर, बाबु जान्छ कर्मफल लिएर, ऊ स्वर्ग जान्छ कि नर्क जान्छ त्यसको के टुङ्गो? नजानेले हामीलाई फोन गरेको छ कहिले, ए बाबा ल 10-20 वर्ष अगाडि फोन थिएन होला, अहिले त सबैको हातमा मोबाइल आए, अहिले यो बिचमा जानेले त यसो मिसकलसम्म हानिदिनु, हामीलाई भरोसा हुन्छ कि भाइ स्वर्गै पुगेका रहेछन् भनेर, त्यो पनि त छैन। यति हतार गर्छौँ कि स्वर्गवासी स्वर्ग जाने कुरा, स्वर्ग पठाउने कुरा न हजुर हामीले गरेको कर्मले जाने हो, न हजुर हामीले पठाएर जाने हो। यो दुइटै कुरा हुँदैन। हेरिबक्सेस, हामीले गरेको कर्मले हामीलाई हाम्रो गतिको बाटो देखाउँछ। हामी कुन गति प्राप्त गर्छौँ भन्ने कुरो चाहिँ हामीले गरेको कर्मले निर्धारण गर्छ। तसर्थ
हरिओम।
सकेसम्म राम्रो कर्म गर्ने सङ्कल्प लिनुपर्छ।
जिन्दगी यो पाइँदैन फेरि फर्की आइँदैन, जिन्दगी यो पाइँदैन फेरि फर्की आइँदैन। जपौँ हरि नाम जपौँ राधे श्याम, जपौँ हरि नाम जपौँ राधे श्याम। श्री राधे जय हो। हरि बोल हरि बोल। कहाँबाट आएका थियौँ भोलि कहाँ जान्छौँ, ओ कहाँबाट आएका थियौँ भोलि कहाँ जान्छौँ। के नै लिई आयौँ हामी जाँदा के नै लान्छौँ, के नै लिई आयौँ हामी जाँदा के नै लान्छौँ, जाँदा के नै लान्छौँ। मुठी बाँधी आएका थियौँ खाली हात जान्छौँ, मुठी बाँधी आएका थियौँ खाली हात जान्छौँ। जपौँ हरि नाम जपौँ राधे श्याम, जपौँ हरि नाम जपौँ राधे श्याम। जय हो हरि बोल। श्री राधे। कति आए कति गए हामी माझबाट, ओ कति आए कति गए हामी माझबाट। आमा बाबा दिदी बहिनी कोही जान्न साथ, आमा बाबा दिदी बहिनी कोही जान्न साथ, कोही जान्न साथ। प्रियजनले जलाइदिन्छन् लगेर घाट, प्रियजनले जलाइदिन्छन् लगेर घाट। जपौँ हरि नाम जपौँ राधे श्याम, जपौँ हरि नाम जपौँ राधे श्याम। जय हो हरि बोल। आहा जय हो श्री राधे। हरि बोल जय हो। सधैँ हुन बालापना यौवन रहन्न, हो सधैँ हुन बालापना यौवन रहन्न। आँखा मुख नाक कान सधैँ साथ दिन्न, आँखा मुख नाक कान सधैँ साथ हुन्न, सधैँ साथ हुन्न। बनाऊ है जीवन यो अरूभन्दा भिन्न, बनाऊ है जीवन यो अरूभन्दा भिन्न। जपौँ हरि नाम जपौँ राधे श्याम, जपौँ हरि नाम जपौँ राधे श्याम। जिन्दगी यो पाइँदैन फेरि फर्की आइँदैन, जिन्दगी यो पाइँदैन फेरि फर्की आइँदैन। जपौँ हरि नाम जपौँ राधे श्याम, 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 जपौँ हरि नाम जपौँ राधे श्याम।
भक्तवत्सल भगवानको जन्मादेश्य जन्मादिर्यस्य सह जन्मादेश्य, जसले यो सम्पूर्ण चराचर जगतलाई आफ्नो इच्छाले सृष्टि गर्छ, पालन गर्छ र लय गर्ने काम पनि गर्छ।
जय हो।
केवल परमात्माको इच्छाले, इसाराले यी चिजहरू हुन्छन्। हेरिबक्सियोस्, हजुर हामीले चाहेर या हजुर हामीले भनेर प्रकृतिलाई परिवर्तन गर्न सक्ने स्थिति छैन। हेरिबक्सियोस्, यो सम्पूर्ण सारा संसार प्रपञ्चलाई, विश्वलाई जसले बनाउने काम गर्छ, रचना काम गर्ने काम गर्छ, पालन गर्ने काम गर्छ, यस्ता परमब्रह्म हिरण्यगर्भ नभएर ब्रह्माजीलाई जसले वेदार्थको ज्ञान गराउनु भयो, जसले सृष्टि गर्नुभयो, उहाँ पनि दिग्भ्रमित हुनुहुन्थ्यो ब्रह्माजी। उहाँलाई पनि भगवान्ले के गर्नुभयो? वेदार्थको ज्ञान गराउनु भयो। तिमी केही होइनौ, तिमीलाई त मेरो इच्छाले सृष्टि गरे हो, तिमीले अभिमान गर्नु पर्दैन, तिम्रो काम सृष्टि गर्ने हो, त्योभन्दा माथि जे गर्नुपर्छ म न्यायाधीशको रूपमा बसेकै छु। यस्ता परमात्मा कस्तो हुनुहुन्छ भने स्वराट हुनुहुन्छ। अरू कसैको प्रकाशको जरुरत पर्दैन, अरू कसैको शक्तिको जरुरत पर्दैन, अरू कोही कसैको सहारा लिइरहनु पर्दैन। हामीलाई अलिकति अँध्यारो भयो भने बत्ती नभइकन हामी हिँड्न सक्दैनौँ। अलिकति केही दुःख पऱ्यो भने अनुहार अँध्यारो बनाइहाल्छौँ। अलिकति केही सुख भयो भने मुस्कुराउन थालिहाल्छौँ। हाम्रो स्वभाव हो त्यो, हो कि होइन भने बक्सेस त। तर परिकल्पना गरिबस्नुहोस् त, हाम्रो जीवनमा जति दुःख आएको छ त्योभन्दा 7 गुणा बेसी त भगवान्को जीवनमा दुःख छ। जसले कारागारमा जन्मिनु पर्यो, कारागारबाट भागेर नन्दगाउँ जानु पर्यो, परेन, 2 दिन बस्न पाइएन, तृणावर्त आदि शकटासुर आदि मार्न आए, 5 दिन बित्न बसेन, पुतना मार्न आए। जीवनमा सुख कहिले भयो? कहिले पनि भएन। र पनि भगवान्को अनुहारमा अँध्यारोपन छैन, छ त? अब हामी कहाँ कहिले यसो आफैले जन्माएका छोराछोरीले केही भन्यो भने दिव्यसिंह नकरा हो, यहाँ टाउको दुखिरहेको छ, टेन्सन भइरहेछ तिमीहरूलाई अहिले भनेपछि त यो सम्पूर्ण सारा संसार सृष्टि परमात्माले चलाइरहँदा भगवान्लाई एक दिन टाउको नदुख्ने? हामीले जन्माएको दुईवटा नाथे त्यो पिउसाले चाहिँ अलिअलि केही भन्यो भने टाउको दुख्ने, कस्तो विचित्र छ हेरी बक्सेस, छ कि छैन? त्यति मात्र होइन हेरी बक्सेस, कति आनन्दले हजुरहरूले मोबाइल किनिबक्सिन्छ आजकल त सबैसँग छ, त्यो आइफोन कि गइफोन सबैसँग हुन्छ आजकल, हो कि? त्यति राम्रो महँगा महँगा मोबाइल किन्यो अनि फोटो खिच्न बस्यो, त्यो अनुहारमा हाँसो आउँदैन, अनि त्यो फोटो खिच्न जो क्यामेरा लिएर बसेर ओइ हाँस्न मरी के गरे, अर्काले भनिदिनुपर्छ। मोबाइल आफ्नो, फोटो आफ्नो खिच्न खोजेको, खिच्दैन मान्छे अर्को छ, अनि उसले चाहिँ हाँस भनिदिएपछि अनि हामी हाँस्छौँ। हाम्रो अनुहारको हाँसो त्यो गइसकेको छ कि हामी अहिले जुन मुस्कुराहट गरिरहेछौँ जीवनमा, जुन एक प्रकारको चाहिनुपर्ने जुन हाम्रो शरीरको हाम्रो जीवनको जुन खुसबु हो, जुन आत्मीयता हो, त्यो चिज बिर्सिसकेका छौँ हामीले। अहिले हामी जुन जीवनयापन गरिराखेका छौँ, हेरिबक्स्योस्, हजुरहरूले बोक्रे कुरा गरेर म पत्याउँदिनँ। अहिले हामी जो हाँसो हाँसिरहेछौँ यो देखावटी हाँसो मात्रै हाँसिरहेछौँ, हाम्रो मन हाँसिरहेको छैन, हाम्रो अन्तरात्मा खुसी छैन। हेरिबक्स्योस्, स्वाभाविक हो, धनवान कहे दिनवान खुसी, दिनवान कहे धनवान खुसी, धनवान कहे राजा खुसी, राजा कहे महाराजा खुसी। हेरिबक्स्योस्, एउटा पैदल हिँड्ने मान्छे आज 40 डिग्री रहेछ आजको टेम्परेचर, पैदल हिँड्ने मान्छे पसिना पुस्दै खुइया गर्दै हुन्छ, एउटा साइकल चाहिँ किन्न पाएको भए बडा आनन्द आउँथ्यो भन्छ, भन्छ भन्ने। अनि एउटा साइकलमा मरिमरि चलाएर हिँड्ने मान्छेले एउटा मोटरसाइकल चाहिँ किने दिन त मैले जानेको छु कसरी कुदाउँछु भन्छ, भन्छ। अब मोटरसाइकलमा हिँड्ने दिन पानी पर्छ, लुगा नित्रुक्क भिज्छ, अनि भन्छ एउटा कार चाहिँ भइदिया भए त भन्छ। हिजो पैदल हिँडेको मान्छे साइकलको सपना देख्छ, मोटरसाइकलमा चढ्छ, अब कारमा हिँड्ने भइसक्यो, फेरि पनि उसलाई चित्त बुझेको छैन, कहीँ जान हतार हुन्छ, एउटा प्लेन चाहिँ बरु ऊ त्यहाँ पुग्छ। हेरी बक्सियोस्, मान्छे सन्तुष्ट कहीँबाट छैन, सेक्रिफाई कहीँबाट छैन। उसले आफूले आफूलाई जुन खुसी बनाउने कुरा हो, आफूले आफूलाई जुन आत्मसन्तुष्टि दिएर राख्ने कुरा हो, वो कदाचित तयार छैन, तर हर हमेसा दुखी मात्रै भइरहन्छ। किन हामीलाई बानी परेको छ हेरी बक्सियोस्, हामीलाई आफ्नो सुखमा रमाउन भन्दा अर्काको दुःखमा रमाउने बानी परेको छौँ हामी। आफ्नो सुखमा जति रमाउन सिकेका छौँ त्योभन्दा 2 गुणा बेसी चाहिँ अर्काको दुःखमा रमाउन बानी परेका छौँ। अनि हाम्रो अनुहारमा हाँसो आउँछ कसरी भन्नुभएको छ त? हामीलाई अरूको सहारा नलिकन चल्छौँ कसरी? सामान्य आमा दिदीबहिनीहरू भन्नुभएको छ त, हजुरहरू लुगा किन्न जानुहुन्छ नि, कोही क्लथ हाउस जानुहुन्छ, कोही अरू के के छ राजा यहाँ अलि राम्रा लुगा पाउने दोकान नाम आउँदैन, थाहा छैन, जे भने बजारतिर भनिदिउँ न। अब कोही हजुरहरू आमा दिदीबहिनीहरू दुई तिनवटी लुगा किन्न जानुभयो भने हजुर बजारमा गएर हेर्नुहुन्छ, अनि लुगा अर्को जाने साथीले ओइ मलाई कस्तो देखिया छ भन्दे त, लुगा आफ्नो आङमा लाउनु छ, अर्काले भनिदिनुपर्छ मलाई कस्तो देखिया छ भन्दे त भनेर। परिकल्पना गरिबक्सेस त हजुर आफ्नो खुसीको लागि बाँचिरहनु भएको छ कि अर्काको खुसीको लागि बाँचिरहनु भएको छ? अनि हजुरको अनुहारमा आउँछ खुसी, हजुर उज्यालो खुसी भएर बस्न सकिन्छ, हजुरको मन प्रसन्न हुन्छ, मरेकै पनि हुन्न। हेरिबक्सेस पहिला अन्तर्हृदयमा रहेको परमात्मालाई रिझाउने काम गर्नुहोस्, पहिला आफू सेटिस्फाई हुनुहोस्, आफै खुसी हुनुहोस्, दुनियाँ खुसी होस् कि नहोस् त्योसँग सरोकार राख्दैन। यदि हजुर आफू खुसी हुन सिक्नुभयो भने हजुरलाई कोही कसैले ढुङ्गाले हिर्कायो भने पनि त्यो पत्थर फुलले हिर्कायो जस्तो लाग्छ कि कसले के भन्छसँग सरोकार राख्दैन। किन त्यो चाहिँ मेरो अनुभव हो, मैले भोगेको कुरा हो हेरिबक्सेस। किन म जतिखेर इटरी आएको थिएँ त्यतिखेर धेरै वर्ष भएको थिएन, बल्ल 20-21 वर्षको अल्लारे थिएँ म, एकदम 20 वर्ष 20, 21, 22 वर्षको अल्लारे थिएँ। त्यतिखेर नयाँ वृन्दावन गौशालाको सपना बोकेर जब म बुढी खोला गएँ त्यतिखेरदेखि मैले अहिलेसम्म भोग्दै आएका कुराहरूको कुरा गर्दैछु हजुरलाई, बाहिरको कुरा होइन। त्यस कारणले पहिला आफूमा चाहिँ धैर्यता हुनु पर्यो, आफूमा प्रसन्नता हुनु पर्यो। जबसम्म हामी आफूमा प्रसन्नता हुँदैन त्यो चिज हुँदैन। हेरिबक्सस हामीलाई कुनै कुराको सहारा लिनुपर्छ, कुनै कुराको माध्यम बनाउनुपर्छ, तर परमात्मामा त्यो चिज छैन। परमात्मा कस्तो हुनुहुन्छ भनेको स्वराट हुनुहुन्छ, भगवान् आफै प्रसन्न चित्त हुनुहुन्छ, आफै प्रकाशित हुनुहुन्छ। अहिले हरिबक्सस उज्यालो भइरहेछ, छ कि छैन? एक दिन घाम नलाग्ने भने हामी खोइ खोइ गर्न थाल्छौँ, आज घाम लागेन भन्छौँ, भन्छ कि भन्दैन? दुई दिन चर्को घाम लाग्यो भने के साह्रो घाम चर्केको हो भन्न थाल्छौँ। चित्त कसै गरी बुझ्दैन हरिबक्सस। तर चाहिया छ, तर सामना गर्ने, धैर्यता गर्ने खुबी हामीमा छैन। त्यो चिज ल्याउनुपर्छ। त्यो एउटै माध्यमबाट आउँछ, त्यो हो परमात्माप्रतिको दृढ निश्चयता, दृढ विश्वसनीयता, भगवानप्रतिको अकाट्य चिन्तन, भगवानप्रतिको अकाट्य भक्ति। जबसम्म हामीले भगवानलाई आफ्नो सम्झिँदैनौँ, भगवानले दिएको यो चोला हो, भगवानप्रति समर्पित हुनुपर्छ भन्ने भाव जबसम्म हामीमा आउँदैन तबसम्म हामीलाई यी चिजहरूले पिरोलिरहन्छन्, दुःख दिइरहन्छन्। त्यही कुरा यहाँ गर्नुहुन्छ। त्यही नै ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत्सुरयः। भगवानप्रति अकाट्य चिन्तन गर्नका लागि, भगवानप्रति अकाट्य मन लगाउनका लागि त झर्को पनि लाग्दो हो नि त। कति चाहिँ गर्ने त भगवानको भक्ति? मङ्गलबार व्रत बसेकै छ, आइतबार पनि व्रत बसेकै हो, शनिबार पनि ज्योतिषीले भनिदिए त्यहाँ पनि व्रत बस्न थालेकै हो, होइन? कहिलेकाहीँ गाउँघरमा पुराण लाग्छ सुन्न गइदिएकै छ, सक्छ है? अब ग्रह दशाले च्यापेको छ भनेको छ, कहिले के व्रत भनेको छ बसेको छ, कहिले के पूजा भने लगाएको छ, गरेकै छ, र पनि फेरि सुकुन छैन। यहाँभन्दा के चाहियो? हाम्रो मनमा शङ्का उब्जन सक्छ, सक्छ सक्दैन? तथापि त्यसो होइन। जसरी कविहरू आदि कवये मुह्यन्ति यत्सुरय, जसरी कविहरू मोहित हुन्छन्, जहाँ नपहुँचे रवि वहाँ पहुँचे कवि। जहाँ सूर्यका किरणहरू पुग्दैनन् त्यहाँ कविहरूको मनोभावना पुग्न सक्छ, हो कि होइन भनेपछि त? जे चिज हामी कल्पना गर्न सक्दैनौँ, जे चिज हामी आँखाले देख्न सक्दैनौँ, त्यो चिज कल्पना गरेर लेख्न सक्छन् कविहरू। जसरी ऋषि मुनिहरू भगवानप्रति आह्लादित भएर पूर्ण समर्पित भएर लाग्छन्, त्यसै गरी हामीले पनि भगवानप्रतिको विश्वसनीयतालाई पूर्ण समर्पित भएर लाग्नुपर्छ। पूर्ण समर्पित भएर पूर्ण विश्वसनीयताले आफ्नो पनमा सजाउन सक्नुपर्छ, अनि मात्रै यो कुराहरू आउँछन्। कहिलेकाहीँ हामीलाई भ्रम लाग्न सक्छ के हजुर? कहिलेकाहीँ हामीलाई कहिलेकाहीँ रिस उठ्छ नि भगवान्सँग, रिस उठ्छ उठ्दैन भनेपछि त? यत्रो बिहान बेलुका पूजा गर्छु, के गर्छु, धोपबाती गर्छु, मैलाई चाहिँ यो दुःख किन आइलाग्छ, मैलाई चाहिँ मान्छेले किन औँला उठाउँछन्, मैलाई चाहिँ किन मान्छेले कुरा गर्छन्, झर्को लाग्छ कि लाग्दैन? कहिलेकाहीँ आफूले गरेको कुराहरूले हामीमा भ्रम सृजना हुन सक्छ। तेजो वारि मृदाम यथा विनिमयो यत्र त्रिसर्गो मृषा। जसरी बालुवामा हिँड्दै गर्दा पानी भएको अनुभूत हुन्छ कि हुँदैन? सूर्यको किरणहरूले त्यस्तो अनुभूति गराउँछ भने यो संसारमा पनि कहिलेकाहीँ हामीलाई त्यो भ्रम सृजना हुन सक्छ।
भगवानप्रति। तर भगवान त्यस्तो त होइबक्सिन्न हेरिबक्सियोस्। भगवान कस्तो होइबक्सिन्छ भनेको तीन प्रकारको तापहरूलाई चाहिँ नष्ट गर्ने खालको होइबक्सिन्छ। हजुर हामीले नजानिकन दैहिक दैविक भौतिक ताप हेरिबक्सियोस्। दैहिक दैविक भौतिक। दैहिक भनेको शरीरको ताप। हामीलाई कसैलाई अलिअलि चिन्ता छ कि छैन? शरीर अलि राम्रो भइदियो हुन्थ्यो भन्ने चिन्ता छ। दैविक ताप हो, दैहिक ताप हो नि त, यो शारीरिक पीडा हो। कसैलाई दुब्लो भएँ भन्ने चिन्ता छ, कसैलाई मोटो भएँ भन्ने चिन्ता छ, कसैलाई राम्री भइन भन्ने चिन्ता छ, कसैलाई राम्रो भइन भन्ने चिन्ता छ। हेरिबक्स दैहिक ताप। दैविक ताप, दैविक ताप भने भगवानको कर्महरूबाट हामीले गरेका कर्महरूलाई निर्धारण गरेर हामीले प्राप्त गर्ने कर्मको फल दैविक ताप। दैहिक दैविक भौतिक ताप। भौतिक ताप भने संसारबाट पाइने ताप। छोराछोरी कहिलेकाहीँ छोराछोरीसँग चित्त बुझ्दैन, कहिले दाजुभाइसँग चित्त बुझ्दैन, कहिले बडाबासँग चित्त बुझ्दैन। यो भौतिक ताप हो। दैहिक दैविक भौतिक ताप। यी तीन प्रकारका तापहरूलाई नष्ट गर्ने सामर्थ्य जुन भगवानमा राख्नुहुन्छ, जुन भगवानले राख्नुहुन्छ, यस्ता परमात्माप्रति हामी के गर्छौँ? प्रणाम गर्छौँ। कुन अवस्थामा गर्छौँ भनेको सत्यलाई साक्षी राखेर अनि गर्छौँ। सत्यभन्दा अर्को ठुलो त कुनै धर्म छैन। हेरिबक्स हजुर हामीलाई लाग्छ, हजुर हामीलाई के लाग्छ भने कहिले पाथिभरा मन्दिर पुगेका छौँ, कहिले छिन्नमस्ता पुगेका छौँ, कहिले कङ्कालिनी पुगेका छौँ, कहिले उता राधाकृष्ण शिव मन्दिर पुगेका छौँ, कहिले यहाँ पञ्चकन्या पुगेका छौँ, मन्दिर पुगेकै छौँ, पूजा गरेकै छौँ, अबिर केसरी लिएर गएकै छौँ, चढाएकै छौँ, भेटी दिएकै छौँ, फल चढाएकै छौँ, धर्म त पर्याप्त लुटिया छौँ। हामीले त्यही महसुस गर्ने हो नि, हो क्या भनिबक्सेस त? हामीले बुझेको धर्म त्यही हो नि। तर एउटा कुरा विचार गरिबक्सेला, हजुर हामीले थालीमा सजाएर लिएर गएको चन्दन अक्षता धूप बातीले र भगवानको मन्दिरमा गएर गरेको सेवाले मात्रै हाम्रो धर्म पुग्दैन। धर्म त्यो होइन, शास्त्रले त्यसो भन्दैन। शास्त्रले के भन्छ भनेको धर्म न दोष र सत्य समान हो। धर्म भनेको चाहिँ सत्यको बराबर अर्को केही पनि होइन। जुन दिनसम्म तिमीले सत्य बोल्न थाल्दैनौ तबसम्म तिमीले धर्म गरेकै ठहरिँदैन। अपरिकल्पना गरिबक्छ जस्ता हामीले जुन कर्म गरिराखेका छौँ त्यहाँ झुट बोलेका छौँ कि छैनौँ? आमाहरू त बोल्नुहुन्न नि है, बाहरू कहिलेकाहीँ बोलिदिनुहुन्छ, तर आमाहरू बोल्नुहुन्न। झुट बोल्नुहुन्छ त फिटिक्कै झुट नबोल्ने चाहिँ आमाहरू हेरिबक्छस्। कारण छ, घरमा अलिअलि यसो हट्यासट्या गयो ल्याएर खुद्रकोमा राखो, अनि कहिलेकाहीँ माइत गयो, माइत गएको होला खुस्रोको केही बनाएर ल्याइहाल्यो, अनि घरमा बुढाले सोध्छ है बुढी तैँले त बनाएर ल्याइछस् नि, कहाँबाट ल्यायो? ल माइत गएको आमाले यसो प्याउ जोडेर राखिदिनु भएको थियो, त्यही बनाएर ल्याएको। राधे राधे हेरिबक्छस्, हो कि होइन? कति आनन्द। झुट पटक्कै बोल्दैनौँ हामी, बोल्छौँ त? मरिकाटे झुट बोल्ने बानी हामीसँग छैन, त्यसो गर्नु हुँदैन, त्यो होइन। हेरिबक्छस्, मैले उदाहरण मात्रै दिएको, हामी सानो सानो कुराहरूबाट चाहिँ आफूलाई कमजोर बनाउँछौँ। कुनै कुरा लुकाउने या कुनै कुरा ढाकछोप गर्ने या कुनै कुरा नभएको कुरालाई हो भनेर साबित गर्न थाल्यौँ भने हाम्रो मन मस्तिष्कमा नकारात्मक कुराहरूले सृजना गर्न थाल्छ। नकारात्मक कुरा सृजना भइसकेपछि सकारात्मक कुराहरू हराउँदै जान्छ र हाम्रो मन विचलित हुन थाल्छ। जुन दिन मन विचलित हुन थाल्छ त्यो दिन परमात्माबाट विमुख हुन थाल्छौँ, अनि हामी नकारात्मकतिर जान थाल्छौँ, अनि दुःख पाउँछौँ। हेरिबक्सेस दुःख पाउनेको कारण अरू कोही होइनन्, हामी आफै हौँ। स्वयं व्यक्ति नै व्यक्तिको कारण हो। यहाँ न हजुरले मलाई दुःख दिन सक्नुहुन्छ, न मैले हजुरलाई दुःख दिन सक्छु, न हजुरले भनेको कुराले मलाई ठाउँले छुन सक्छ, न मैले भनेको कुराले हजुरलाई ठाउँले छुन सक्छ, केही हुँदैन। तर त्यसको कारण चाहिँ के हो भने हामीले गरेको कर्म हो। हेरिबक्सेस त्यही भएर भागवतको प्रारम्भमा के भनियो भन्दा सत्य बोल्नुपर्छ है, सत्यभन्दा ठुलो कुरो अर्को कुनै धर्म छैन भनेर व्याख्या गरिएको छ। धर्म प्रोज्झित कैतवत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर साध्यो हृद्यवरुध्यते प्रकृतिभिः शुश्रूषुभिस्तक्षणात्। हेरिबक्सेस भागवतमा परम धर्मको निरूपण गरिएको छ। भागवतमा परम धर्मको निरूपण गरिएको छ। उसो भने परम धर्म के हो त? धर्मः प्रोज्झित कैतवुत्र परमो निर्मत्सराणां सताम। परम धर्म के हो भनेको जसले आफ्नो मनमा कपट नराखिकन, जसले आफ्नो मनमा कुनै प्रकारको कपट नराखिकन भगवान प्रतिको सेवा गर्छ त्यो परम धर्म हो। हामी मनमा कपट राख्छौँ कि राख्दैनौँ? नढाँटी भनिबक्छस् त आमाहरू, बाहरू भनिबक्छस् त, हामी मनमा कपट राख्छौँ कि राख्दैनौँ? यदि मलाई सोध्नुहुन्छ भने म भनिदिन्छु, हेरिबक्छस्, रिसाउन पाइन्न। कपट कहाँबाट सुरु गर्नुहुन्छ भनेर म भन्छु, रिसाउन पाउनुहुन्न। मैले सुरुमै भनेको छु, कपट हाम्रो मनभित्र कपट कहाँबाट सिर्जना हुन्छ भन्ने कुरो। छोराको विवाह गर्नु पर्यो, छोरीको विवाह गर्नु पर्यो भने अमुक दोकानमा जान्छौँ र भन्छौँ अलि राम्रो अलि महँगा लुगा देखाउनुहोस् है भन्छौँ। अब घरमा सत्यनारायण पूजा लाउनु पर्यो भने पूजा भण्डारमा गएर हे भाइ सत्यनारायण पूजा लाउनलाई त्यो चढाउने सामान ल्याऊ त, च्याचेतो कपडा ल्याऊ त। अब मलाई भनिबक्छस् कपट आयो कि आएन? हजुरले कहिले यो भन्नुभएको छ छातीमाथि हात राखेर म भगवान्लाई जे कुरा चढाउँछु त्यसमा अलिकति पनि विभेद गर्दिनँ, कपट गर्दिनँ, चढाएको कुरा प्रसादको रूपमा भोलि मैले नै प्रयोग गर्न पाउने हो, म राम्रो चिज चढाउँछु भनेर मरिगए पनि भन्नुहुन्न, मरिगए पनि भन्नुहुन्न। हेरिबक्छस्, यो नरिसाई बक्सला, मैले पहिल्यै भनेको छु। हजुर पूजाको भण्डारमा प्रवेश गर्ने बित्तिकै सबभन्दा पहिला के भन्नुहुन्छ भने म पूजा लाउन लागेको छु, चढाउने सामान ल्याऊ त। आफूलाई लाउने यो के भन्छ त्यो यहाँ ओठमा घिस्ने लौरो के हो, के भन्छ त्यसलाई? ए लिपस्टिक हो, त्यो राम्रो चाहिन्छ। तर भगवान्लाई चढाउने सौभाग्यको पोको धन्न यहाँ त देखेको छुइनँ। त्यो भगवान्लाई चढाउने सौभाग्यको पोको हेऱ्यो भने त्यो खोलेर हेर्दा देख्दारी लाग्छ। ल मलाई भन्छु, कपट हामीमा आयो कि आएन मलाई भनिबक्छस् त। मैले सबैमा त्यो गुण आउँछ भनेकै छुइनँ। मैले त फलानीले गरिस् भने भए पो हजुर रिसाउने, मैले त त्यो भनेको छुइनँ हेरिबक्छस् होइन। त्यो गुण सबैमा हुँदैन, तर हामीभित्र सिर्जना हुने कपट कहाँबाट सिर्जना हुन्छ भन्न खोजे मात्रै हो। त्यसो नगरी बक्सलाई हेरिबक्छस्। बरु भगवान्ले मलाई यो चढा त्यो चढा, यो ले त्यो ले केही पनि भन्नुहुन्न, केही पनि भन्नुहुन्न। भगवान्लाई प्रभु केही पनि छैन है मसँग, म त हजुरको दास छु, म हजुरको श्रीचरणमा छु, मलाई स्वीकार, मेरो सेवालाई स्वीकार गरिबक्छस्। भगवान्ले पत्रम पुष्पम फलम तोयम यो मै भक्त्या प्रयच्छति, भगवान्ले स्वीकार गरिबक्सिन्छ। तर मनमा त्यो खालको भावना पटक्कै पनि सिर्जना हुँदैन भनेर भागवतले भन्छ। मैले भने होइन है नरिसाई बक्सालाई, हजुरहरूले भागवत भन्न ल्याइबक्सा हो, मैले त्यही भागवत भनिदिए हो, मैले बाहिरबाट ल्याएर भने होइन। यदि हजुरहरूले यो नभन्नु भने म भन्दिनँ।
इन्द्र कमल फुल यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल। के चढाउ भन, के चढाउ भन, छैन केही चढाउँछु यो मन इन्द्र कमल फुल। यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल। संसारको बन्धन टुटोस्, बन्धन टुटोस्, प्रभु तिम्रो सम्झना नछुटोस् इन्द्र कमल फुल। यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल। बन्धन टुटोस्, बन्धन टुटोस्, प्रभु तिम्रो सम्झना नछुटोस् इन्द्र कमल फुल। यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल। जय हो हरि बोल,
राधे।
जय हो हरि बोल, जय हो। जलमा हरि थलमा हरि, थलमा हरि, तर दर्शन पाऊ मैले कसरी इन्द्र कमल फुल। यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल। थलमा हरि, थलमा हरि, तर दर्शन पाऊ मैले कसरी इन्द्र कमल फुल। यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल। जय हो
राधे।
हरि बोल, जय हो। आहा। खै त तिम्रो दर्शन पाको, दर्शन पाको छैन मैले कुन मन्दिर नधाको इन्द्र कमल फुल। यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल। दर्शन पाको, दर्शन पाको छैन मैले कुन मन्दिर नधाको इन्द्र कमल फुल। यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल। जय हो हरि बोल, जय हो हरि बोल। आहा, बडा सुन्दर, जय हो। कहाँ होला वैकुण्ठ भन्ने ठाउँ, वैकुण्ठ भन्ने ठाउँ, हरि हरि भजेर मर्न पाऊ इन्द्र कमल फुल। यो पापी संसारमा परेर नभुल, यो पापी संसारमा परेर नभुल। वैकुण्ठ भन्ने ठाउँ, वैकुण्ठ भन्ने ठाउँ, हरि हरि भजेरै मर्न पाऊ इन्द्र कमल फुल। यो पापी संसारमा परेर नभुल, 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 यो पापी संसारमा परेर नभुल।
मनुष्यवत्सल भगवानको, श्रीमद्भागवत भगवानको।
जय हो, जय हो।
भगवानले भागवतमा परम धर्मको निरूपण गर्नुभयो। मनमा कुनै पनि प्रकारको कपट नराखिकन गरिने कर्म नै परमात्मा प्राप्तिको धर्म हो। हेरिबक्स्योस् कस्तो हुनुपर्छ भने निर्मत्सराणाम सतम, निर्मत्सर आदि मद मात्सर्य आदिले रहित हुनु पर्यो। कुनै प्रकारको अभिमान हुनु भएन, क्रोध हुनु भएन, डाहा हुनु भएन, ईर्ष्या हुनु भएन, कुनै प्रकारको लोभ हुनु भएन, मद मात्सर्य आदिले रहित हुनु पर्यो। कस्तो हुनुहुन्छ भनेको शिवदम तापत्रय उन्मूलनम शिवम कल्याणम ददाति ते शिवदम। जुन कथालाई केवल श्रवण गर्नाले मात्रै कल्याण प्राप्त हुन्छ, आनन्द प्राप्त हुन्छ। शिवम कल्याणम ददाति ते शिवदम। तीन प्रकारका तापलाई शमन गर्ने र त्यति मात्रै भएन। हेरिबक्सोस् श्रीमद्भागवते महामुनिकृते किंबा परैरीश्वरः सद्यो हृदय वरिद्य तेत्र कृतिभिः शुश्रूषुभिस्तक्षणात्। जुन कथालाई श्रवण गरिसकेपछि, जुन कथालाई श्रवण मात्रले हाम्रो हृदयमा परमात्माको विराजमान हुन्छ, भगवान आएर विराजमान हुनुहुन्छ। अहिले इमेजिन गरौँ त, हजुर हामीलाई कसैको विवाहमा या अरू कुनै भोजमा जानु पर्यो भए यति बेलासम्म यहाँ धैर्य गरेर भुइँमा बस्थ्यौँ होला, मरिगए पनि बस्दैन थियो। कसैको छोराको छोरीको विवाहमा गएको भए हामी यसरी भुइँमा आएर यो दरी ओछ्याएको ठाउँ बस्थ्यौँ, बस्दैन थियो। त्यहाँ राम्रा त्यो लुगा लाखा कुर्सी चाहिन्थ्यो हामीलाई, हो कि होइन? खानेकुरा पनि टेबलमा व्यवस्थित चाहिन्थ्यो। तर भगवानको कथामा आइसकेपछि न हामीलाई गर्मी भएको महसुस छ, न कुनै कुराको अभाव भएको महसुस छ, न प्यास लागेको महसुस छ, कुनै प्रकारको महसुस भएको छ छैन। केवल प्यास लागेको छ भने एउटै कुराको प्यास लागेको छ के कृष्ण कथा श्रवण गर्न पाइयोस्, कृष्ण नाम रूपी रसले हाम्रो प्यासलाई बुझाओस्, त्यति मात्रै हामीले चाहना गरेका छौँ, हो कि होइन? बक्सेस त होसो हो भने हामीहरूको मनमा भएको विकार आदिलाई नष्ट गर्नका लागि, हामीहरूका मनमा भएका विकृति र विसङ्गतिहरूलाई चिर्नका लागि भागवतलाई माध्यम बनाइयो। भागवत कथा श्रवण गरिसकेपछि यी सम्पूर्ण कुरा हामीले प्राप्त गऱ्यौँ भने भागवतको जन्म कहाँबाट भयो त, भागवत कसरी आयो, यो पनि त थाहा पाउनु जरुरी छ। निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसञ्युतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। हेऱ्यो भागवत कस्तो छ? निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसञ्युतं। निगम यानि कि वेद, वेद रूपी कल्पवृक्षमा लागेको सुन्दर फलको नाम भागवत हो। हेरिबक्सोस् निगम यानि कि वेद, वेद रूपी कल्पवृक्षमा लागेको सुन्दर फलको नाम भागवत हो। त्यो फल कस्तो छ भनेको न यसमा फ्याँक्नुपर्ने भित्रको गुठली छ, न बाहिरको बोक्रा छ, न यसमा फ्याँक्नुपर्ने कुरा छ, न यसमा राख्नु मेल्काउनु पर्ने कुनै कुरा छ। भागवत एउटा यस्तो ग्रन्थ हो, जति पान गर्न सक्यो, जति ग्रहण गर्न सक्यो त्यति लाभ छ। यो फल यति मिठो कसरी भयो? सुखमुखा दमृतद्रव संयुतम। हेरिबक्सोस् हजुर हामीले याद गरेका छौँ होला, बुढाबुढी बाआमाहरूलाई याद हुनसक्छ। जस्तो पहाडतिर, अब अहिले तराईतिर त फलफुलका बोटै हुँदैनन्, किनभने आजकल त हामी अलि शौखिन भयौँ। हेरिबक्सोस् उहाँ रोपनी छोड्यौँ, 100-150 रोपनीका जमिन छोड्यौँ, यहाँ आएर यसो कट्ठामा सीमित भयौँ। अनि अब कट्ठाबाट पनि हामीलाई झर्को लाग्न थाल्यो, खेती कसले गर्ने, गाई कसले पाल्ने, भैँसी कसले पाल्ने? अब पहाडमा गर्ने कुरा त छोडिदिउँ, बारी कसले खन्ने हो कि होइन, कोदो कसले रोप्ने? त्यही भएर हामीलाई हाम्रा बाआमाले तराई ल्याएको होइन भात खानलाई, सेता चामलका भात खान तराई ल्याएको हो नि त। अब अहिले जमाना ठिक उल्टो भइसक्यो। हेरिबक्सोस् मेरा हजुरबाले हिजो पहाडमा कोदो रोप्नुहुन्थ्यो, कोदो खानुहुन्थ्यो, बाले तराई ल्याउनु भयो सेतो भात खानलाई। आज मेरो छोरो अमेरिका अस्ट्रेलिया गयो, छोरो छुट्टीमा नेपाल आउँदा बालाई बोकेर भेडेटार कोदाको ढिँडो खान जान्छ। अब विचार गरिबक्सोस्, हो कि होइन? मेरो हजुरबाले सिस्नो र कोदाको ढिँडो खाएर हुर्किनु भयो, किनभने त्यसमा पौष्टिक थियो, आहार थियो, सबै कुरा प्राप्त थियो। मेरा बाले अलि सुख खोज्नुभयो, तराई आउनुभयो, आउनुभयो कि आउनु भएन?
के का लागि भन्दा चामलका भात खानका लागि आउनुभयो। मैले दुःख गरेँ, मेरो छोराछोरी विदेश पठाएँ, बाले पठाउनु भयो। अब छोरो छुट्टीमा आएको नाति नातिनालाई लिएर अनि भेटारबाट उकाल लाग्छ, अनि गएर के भन्छ भने त्यो कोदा ढिँडो र सिस्नोको अचार देऊ त मलाई भन्छ। हेरी बक्सस, हिजो मेरा बाले छोडेको कुरो आज मेरो छोरोले खोजिरहेछ, हामीलाई त्यो चिज मन परिरहेको छैन। त्यही कुरो यहाँ भन्नुहुन्छ हेरी बक्सोस्। हामीले अहिले जुन सुखदेवजी महाराजको कुरा जुन प्रसङ्ग चलिरहेछ, पहिला पहाडतिर हामी जुन फलफुल आदिका बोट लगाउँथ्यौँ, लाउँथ्यौँ लाउँदैन, त्यो फलफुलका बोट हुन्थे, त्यहाँ चराले ठुङ्गेका फल एकापट्टिबाट चराले खाएको रहेछ भने अर्कोपट्टिबाट हामी टोकेर खान्थ्यौँ। साह्रै स्वादिष्ट हुन्थ्यो, साह्रै मिठो हुन्थ्यो, गुलियो हुन्थ्यो। अब यो थाहा छैन चराले ठुङ्गेको कारणले त्यो गुलियो भयो, त्यो मिठो भयो, या चराले छानेर गुलियो फलमा ठुङ्थ्यो, त्यो अलग कुरा हो। त्यो त हामीले देखेनौँ, अनुभव गरेको कुरो होइन, हामीले खाएपछि मात्रै थाहा पाएको कुरा हो। तर भागवत के हो भने सुखमुखात् अमृत द्रव संयुतम, सुखदेवजी महाराजका मुखबाट निस्किएका वाणी भएका कारणले गर्दा यो अमृत तुल्य छ हेरी बक्सस। किनभने सुखदेव भनेका सुगा हुन्, अनि के होइन, सुगाको गर्भबाट अन्डाको रूपबाट फेरि मानव जीवन प्राप्त गरेर आएका हुन् सुखदेव। भनेपछि सुखदेवजी महाराजको मुखबाट स्पर्श भएका कारणले, निस्किएका वाणी भएका कारणले यो अमृत तुल्य छ, यसमा दुई मत छैन। पिबत भागवतम रसमालयम मुहुराहो हेरी बक्सस। अब भागवत के गर्नु अरे भने पिबत भागवतम, पिउनु भनेको छ। भागवत सुन्नु त भनेकै छैन हेरी बक्सस, भागवत पिउनु भनेको छ। अब हामी के गरिरहेछौँ? सुनिरहेछौँ। कुरो मिल्यो त? मिलेन हेरी बक्सस। अब यहाँ श्रृणुतम भागवतम लेखिदिया भए हुन्थ्यो नि, तर भागवत सुन्नु भनेन, भागवत पिउनु भन्यो। कारण किन भन्दा सुनेको कुरो हामी एउटा कानले सुन्छौँ, अर्को कानले राधे राधे गरिदिन्छौँ, हो कि होइन? एउटा कानले सुन्छौँ, अर्को कानले राधे राधे गर्छौँ। हामीलाई कति कुरा चित्त बुझ्दैन, कतिपय कुरा चित्त बुझ्छ, हो कि होइन? अनि राधे कसैले के यसो हाम्रो विषय प्रसङ्गसँग आफ्नो जीवनसँग मेल खायो भने अनुहार ठुस्क्याएर यत्रो यत्रो बनाइहाल्छौँ हामी। तर त्यो त एउटालाई इङ्गित गरेर त त्यो चिज प्रयोग गरिँदैन, त्यो त समष्टिगत रूपमा त्यो विषयवस्तु प्रस्तुत गरिन्छ, गरिन्छ गरिँदैन। तसर्थ सुखदेवजी महाराजका मुखबाट निस्किएका वाणी अमृत समान छन्, यसलाई पान गर्नु भनियो। पिबत भागवतम रसमालयम भनियो हेरी बक्सस, यसलाई पिउनु भनियो। तर हामी त सुन्न बसेका छौँ। यो 7 दिन किन झन्झट गर्ने? हामीलाई कसैलाई समय नहुन सक्छ, भ्याइ नभई हुन सक्छ। त्योभन्दा राम्रो लिएर जाउँ, एउटा ड्रम माथिको ट्याङ्कीमा राखिदिउँ, भरे रातभरि छोडिदिउँ, आज सङ्कल्प पढिहाल्यो। भागवतको ग्रन्थलाई लिएर गएर ट्याङ्कीमा राखिदिउँ, भोलिपल्ट बिहान सब कोठाको टुटी खोलिदिउँ, राधे राधे, जसले जति जसको शक्ति उसकै भक्ति हो कि। एक एक ग्लास एक एक लोटा पिउँदा त काम पुगेको त अब किन सुनिरहने 7 दिनसम्म? न घुँडा दुख्ने पिर, न ढाड दुख्ने पिर। भागवत त सुन्नु भनेको छ, पिउनु भनेको छ होइन? तर त्यसो होइन। यसलाई किन भनियो भनी बक्सिँदा पिउनुको अर्थ सारलाई ग्रहण गर्नु, सार तत्त्वलाई आफूले ग्रहण गर्नु, अनावश्यक कुरालाई छोडिदिनु हो कि होइन भनी बक्सस त? हामीले अन्नलाई ग्रहण गर्छौँ, अन्नलाई ग्रहण गरिसकेपछि हाम्रो शरीरभित्र गएर पाचन क्रियाबाट नचाहिने विकार आदि निस्केर जान्छन्, जुन ताकत छ, शक्तिका कुराहरू छन्, हाम्रो शरीरमा समाहित हुन्छन्, हुन्छन् कि हुँदैनन्? त्यसै गरी हामीले सुनेको कुरालाई आफूभित्र सार तत्त्वलाई ग्रहण गर्ने, पिउने, पान गर्ने, त्यसो भन्न खोजिएको पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावका। अब हेरिबक्सेस त कतिपल्ट सुन्ने भने जति बेलासम्म तिमी अगाउँदैनौ, मुहुर मुहुर बार बार पटक पटक त्यसलाई श्रवण गर्ने। भागवतको कथा श्रवण गरेर कोही अगाउँछ? पूजा गरेर कोही अगाउँछ भनी बक्सोस् त? पूजाको ठाउँ घर परिवारले डिस्टर्ब नगरिदिने भने घडी घन्टा शङ्ख बजाएर दिनभरि आनन्दले भोक प्यास नलाइकन बस्न सकिन्छ। व्रत बसेका दिन कति आनन्द आउँछ, आउँछ कि आउँदैन? आमा दिदीबहिनीहरू तिजको व्रत बस्नुहुन्छ, बस्नुहुन्छ कि बस्नुहुन्न? बस्नुहुन्छ, मलाई थाहा छ बुढीमाहरू के गरी बस्नुहुन्छ। एकादशीको व्रत बस्ने भनौँ, अघिल्लो दिन त्यो 5 लिटर दुध चाहिँ ल्याउनु पर्छ होला है, भोलि एकादशीको व्रत छ। आउँदा त्यो 2 किलो स्याउ र 3 किलो कोला चाहिँ नबिर्सी लिएर आउनु नि। एकादशीको व्रत हेर त।
र पनि कमसेकम हाम्रो निष्ठा र श्रद्धा महत्त्वपूर्ण कुरा हो। हेरिबक्सेस, निष्ठा र श्रद्धा महत्त्वपूर्ण कुरा हो। हामीले कथा कतिपटकसम्म सुन्ने भनेको जसरी रसिकजनहरू पटक पटक श्रवण गरेर अगाउँदैनन्, त्यसै गरी आज यहाँ कथा सुनिहाले, हे होस् जान्न भ्याउँदिन, सुनेकै त हो नि भागवत कथा, के सुन्नु? त्यसो होइन। भागवतले के भनेको छ भनी बक्सिन्छ भने, यदि तिमी कहीँ जाँदैछौ, बाटोमा भागवत कथा हुँदै गरेको देख्यौ भने दुई कदम अडिएर भए पनि सुनेर मात्रै अगाडि बढ्नु, नसुनिकन अगाडि नबढ्नु। हेरिबक्सोस् भागवतको महत्त्व कति आनन्दको छ। तसर्थ परमवन्दनीय श्री सूतजी महाराजले शौनकादि ऋषिमुनिहरूलाई जुन कथा श्रवण गराउनुभयो, जुन भागवतको बारेमा चर्चा गर्नुभयो, त्यो हामी अहिले चर्चा गरिरहेछौँ। कहाँ बसेर चर्चा गरिरहेछौँ भन्दा नैमिषारण्य क्षेत्रमा बसेर चर्चा गरिरहेछौँ। यो आज हिजो अस्तिसम्म यो घर कसको भन्यो भने यो चाहिँ तिमिल्सिना घर हो भन्थ्यो, हो कि होइन? सबैले भन्ने कुरा त्यही हो नि। यसो बाटा होइन, यसो फर्केर गेट लागेको हुन्छ, ढोका लागेको हुन्छ, अनि कोही खास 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 कुरा गर्यो, घरका तिमिल्सिना घर के तिमिल्सिना घर, सबैले भन्ने त्यही हो नि। मलाई थाहा छ, म हिङ नभए नि हिङबादा टालो हो नि त, म हजुरहरू नभए नि हजुरहरू जस्तै हातमा खेलाउने हो नि त। हामीले स्वभावतया प्रस्फुटन गर्ने हाम्रो अभिव्यक्ति हुन्थे कुराहरू। आज हामी तिमिल्सिनाको घरमा छैनौँ, आज हामी नैमिषारण्य क्षेत्रमा छौँ। हेरिबक्सेस, एकछिन अगाडिसम्म थियो होला, हिजोसम्म थियो होला, तर अबको 7 दिन भनेको हजुरलाई यो नैमिषारण्य क्षेत्र हो। गङ्गा जमुना सरस्वती विराजमान हुनुहुन्छ, 33 करोड देवी देवता यहाँ आएर विराजमान हुनुहुन्छ। साक्षात् श्रीमद्भागवतमा भगवान् श्रीकृष्णको वास छ, भगवान् श्रीकृष्ण यहाँ आएर विराजमान हुनुभएको छ। अब भनिबक्सोस् त, यो साक्षात् तीर्थस्थल हो कि जहाँ भागवत कथा आयोजन हुन्छ त्यो तीर्थस्थल हो। हेरिबक्सोस्, गङ्गा जमुना सरस्वती प्रवाहित भइराख्नु भएको छ। चराचर जगतलाई चलायमान बनाउने भगवान अधिष्ठात्री अधिष्ठाता यहाँ आएर विराजमान हुनुहुन्छ। हामी उहाँका कुरा सुन्न पाएर लालायित भएर गौरवान्वित भएर एकचित्त भएर बसिरहेका छौँ। योभन्दा ठुलो तीर्थहरू केही हुन्छ भने मोक्षस्थ? यहाँभन्दा ठुलो अर्को तीर्थ, यहाँभन्दा ठुलो अर्को व्रत त केही छैन। नैमिषारण्य क्षेत्रको पावन भूमिमा विराजमान हुनुहुन्छ 88,000 शौनकादि ऋषिमुनि। अग्रभागमा विराजमान हुनुहुन्छ सूतजी महाराज। सूतजी महाराजसँग शौनकादि ऋषिमुनिहरूले आफ्ना मनमा भएका केही जिज्ञासाहरू राख्न खोज्नुभयो। ती जिज्ञासा नै सम्पूर्ण भागवत हो। हेरिबक्सोस्, जुन 6वटा प्रश्न सोध्नु भएको छ त्यो 6वटा प्रश्न नै सम्पूर्ण भागवत हो। यो चराचर जगत, जीवन र जगत हो। पहिलो प्रश्न ध्यान दिएर सुनिबक्सेला, मानवको लागि परम धर्म के हो? मनुष्यका लागि परम धर्म के हो, त्यसको बारेमा प्रश्न गर्नुभएछ। दोस्रो प्रश्न, मन्दिरमा पूजा गर्न जाने, कहिलेकाहीँ हामी दिग्भ्रमित हुन्छौँ के राधे राधे, ठुलो कसलाई मान्ने? अब गणेश ठुला हुन् कि शिवजी ठुला हुन् कि राम ठुला हुन् कि कृष्ण ठुला हुन् कि? हामी कहिलेकाहीँ दिग्भ्रमित हुन्छौँ। एउटा कुरा भन्छ त अहिले सम्झिहालेँ, पूजा गर्न थाल्छौँ नि हामी, पूजा गर्छौँ होइन? पूजा गर्दाखेरि सबभन्दा पहिलो पूजा कसको हुन्छ? हजुर हो, हेर्छु अब यहीँ छ, हामी चिप्लिने बाटो यहीँ हो। सबभन्दा पहिला गणेशको पूजा हुन्छ भनेर कसरी मान्दिने? लो भनेपछि त म त पत्याउँदिनँ। सबभन्दा पहिला दियोको पूजा हुन्छ। दियोको पूजा दियो नबालिकन, दियोको पूजा नगरिकन गणेशको पूजा कसरी गराउनुहुन्छ? ए गुरुजी हो कि होइन भनिदियो बक्सोस् त गणेश गुरु, दियोको पूजा नगरिकन गणेशको पूजा हुन्छ? अनि कसरी गणेशको? यहाँ गणेश दीप कलश भनेको छ पूजामा, दीप हो कि?
गणेश कलश हो कि होइन? गणेश कलश गणेश होइन? ल भनी बक्सेस त। अब विचार गर्छु त, हामीलाई भन्दा सजिलो लाग्छ गणेशजीको पूजा गरेर सुरु गर्नुपर्छ। गर्छौँ गणेशजीको पूजाबाट। पहिला दियो बालेको छ, चन्द्रमा मनुष्य बनाएको छ, दियोको पूजा गरेको छ, अग्निलाई साक्षी राखेको छ। अग्निलाई साक्षी किन राखेको? प्रभु चराचर जगतलाई आफ्नो वशमा राख्न सक्ने सामर्थ्यवान हजुर हुनुहुन्छ, मैले गरेको कर्मको साक्षी हजुर हो है, यहाँ अगाडि आएर विराजमान भइसो भनेर सबभन्दा पहिला दियो राख्ने हो। हजुर हाम्रा साक्षीले केही काम लाग्दैनन्। हजुर हाम्रा साक्षी त कहिलेकाहीँ हामी पलटफेर हुन सक्छौँ, देखेका कुरा नदेखेको भनिदिन सक्छौँ, नदेखेको कुरा नि हो भनिदिन सक्छौँ, आफ्ना स्वार्थमा चल्न सक्छौँ, तर अग्निले कहिले पनि त्यो कुरो गर्दैन। न पक्वम न कच्चा। पाकेको कुरा लिएर गएर राखिदिनु भने स्वीकार गर्नुहुन्छ, काँचो कुरा लिएर गएर राखिदिइबक्स्यो भने स्वीकार गरिबक्सिन्छ। त्यहाँ पापी जाओस् स्वा धर्मात्मा जाओस्, महात्मालाई लिएर गएर राखे पनि अग्निमाथि राधे राधे, एउटा दुराचारी पापीलाई लिएर गएर अग्निमाथि राखे पनि राधे राधे। के अग्निले कहिले भनेको छ यो चाहिँ पापी हो, यसलाई म जलाउँदिनँ, यसले जीवनभर जाँड खाएको छ भन्छ अग्निले? मरिगए भन्दैन। अनि यो चाहिँ महात्मा हो, यसलाई चाहिँ म राधे राधे भन्छ, कहिले पनि भन्दैन। स्वीकार त गर्छन् कि गर्दैनन्? यहाँ के शर्तमा पनि अग्निलाई साक्षी राखेर हामीले गरेका कर्महरूको साक्षी हजुर हामी दिग्भ्रमित हुन सक्छौँ, हजुर हामी कहिलेकाहीँ चुक्न सक्छौँ, तर अग्नि चुक्दैनन्। त्यही भएर हामीले गरेको अनुष्ठान पूर्ण नहुन्जेलसम्म दियो निम्न हुँदैन भन्नुको कारण त्यो हो। हेरिबक्सियोस्। त्यति मात्रै होइन, आजकल हजुर हामी कर्म गर्छौँ, हजुर हाम्रा कर्म किन पुरा भइराखेका छैनन् भनिबक्सियोस् त। कहिलेकाहीँ भगवान्सँग रिस उठ्छ कि उठ्दैन? कहिलेकाहीँ आफैसँग रिस उठ्छ कि उठ्दैन? भगवान्सँग रिस नउठे नि आफूसँग आफैलाई त रिस उठ्दो हो नि। किन उठ्छ? किन हामीले गरेका कर्महरू पुरा भइराखेका छैनन्? आजकल अधिकतर हाम्रा छोरी बुहारीका घर किन भत्किराखेका छन्, किन बिग्रिराखेका छन्? हामीले कल्पना गरेका छौँ। त्यो चिजमा हामी गहिरिएर विश्लेषण गरेका छौँ कि छैनौँ? हेरिबक्सियोस् हजुर हामीले याद गरिबक्सियोस् त, हामीलाई जतिखेर विवाह गरेर दिनुभयो बा आमाले, त्यतिखेर कन्यादान गर्ने बेला महासङ्कल्प पढिन्थ्यो। महासङ्कल्प पढ्ने बेला गाग्रीमा पानी लिएर आएर राखिन्थ्यो। एकजनाले लोटामा सार्ने छुट्टै, धारा दिने छुट्टै, बाले हात समातेका समाते आमाले पानी दिएका दिई गर्नुहुन्थ्यो। सङ्कल्प पढुन्जेल एक थोपा पानीको धारो पनि टुट्दैन थियो। महासङ्कल्प पढुन्जेल तकरिबन 45 मिनट लाग्थ्यो महासङ्कल्प पढ्नका लागि। आजकलको विवाहमा हजुरहरूले याद गरिबक्स्या छ, जति विवाहको कर्म हुन्छ त्योभन्दा धेरै त फोटो सेसन हुन्छ। अनि बाहुनले 12 बजे ढल्किँदै बेहुलो आउँछ, 3 बजे अनमौन हतार हुन्छ, अनि उसले कतिखेर बिहे गरिदियोस्, कतिखेर सङ्कल्प पढोस्। अनि त्यसमा पनि नौटङ्की अर्को हुन्छ, जुत्ता लुकाउने, अनि त्यो अर्को च्यात्ने, तान्ने र च्यात्ने के हो त्यो के जाति, टाउको माथि टालो के भन्छ त्यसलाई गुरुदेव? यो बिहे गरेको छैन नि त, नगर्नेलाई के थाहा, गर्नेले भन्नु पऱ्यो नि त कुरो त। जुवा खेला होइन। अब हेर्छु घरको घर गृहस्थ कसरी चलाउने हो, भगवान्लाई साक्षी कसरी राख्ने हो, त्योसँग मतलब छैन। त्यो थालीमा राखेर एउटा खुवाउँछन् जुठो, कसले पहिला खुवाउने त्यहाँ होडबाजी चलिरहेको हुन्छ, हारजितका कुरा हुन्छन्। अनि जुत्ता कसले पहिला लुकाउने त्यहाँ होडबाजी चलिरहेको हुन्छ। हजुर हाम्रो संस्कार हो, परम्परा हो जुत्ता लुकाउने। कहिले सिक्यौँ हामीले, कहाँबाट आयो यस्ता कुराहरू? अनि पैसा सो गर्छन्, यति लाख दिएर उति लाख दिए। त्यो काम भने त नर्तकीहरूले गर्ने काम हो। हाम्रो कर्मभित्र ती कर्महरू पर्दैनन् हेरिबक्सोस्। तर हामीलाई आजकल देखावटीपन चाहिएको छ। त्यति मात्रै होइन, त्यो विवाह गरेर घर लिएर गइसकेपछि पूजा लाउँछ नि, भोलिपल्टको पूजा, चौथीको पूजा होइन, चतुर्थी पूजा। चतुर्थी पूजा लगाइन्छ। त्यो चतुर्थी पूजा लगाउने बेला त्यहाँ पनि जुवा खेलाउने चलन हुँदो रहेछ होइन? के खुट्टा ढोगाउने, त्यो खुट्टा कतिखेर ढोगाउँछ? घोप्टो परे कि परै गर्छ, हात यसरी थापेको थापै गर्छ। हेरिबक्सोस् त्यहाँ पैसा राखिरहेछ, के कागज अरे, के कुन्नी के जाति अरे, कुन्नी के जाति अरे, के लिन गएको तिमी घरमा? जन घरमा बिहे गरेर जाँदैछौ, के सिकेर जाँदैछौ? आमाहरू, मैले किन भने हजुरको त विवाह भइसक्यो, घरमा ना छोरी छे होला, नातिनी छे होला, कमसेकम आफ्ना छोरी चेलीबेटीका घरमा यो कर्म नगराइकन विवाह सम्पन्न गराउनुहुन्छ भनेर मैले हजुरहरूलाई भने। अन्यथा नलिबक्सेला, किन हाम्रो संस्कार र संस्कृतिमाथि धावा हामी बोल्ने अनि गाली चाहिँ हामीले खाइदिने।
यो सबै बाहुनहरूले बिगारे सक्यो भन्दा गाली चाहिँ लास्टमा बाहुनले खाने। हल्दी मेहेन्दीको त कुरै छोडौँ, त्यो दुईटा कुरा त भोलि पर्सि भन्छु, अहिले एकैचोटि कहाँ भन्नु, रिसाउनुहुन्छ, भोलिदेखि आउनुहुन्न। त्यो एउटा पेट यत्रो बनाएर फोटो खिच्ने कुरो त झन् त्यो के भन्नु, त्यो भन्नै बाँकी छ, भोलि पर्सि भन्छु प्रसङ्गमा, अहिले किन भन्नु र। विकृति र विसङ्गति त यति छ यति छ जसको कुनै सीमा नै छैन, सबै ठाउँमा विकृति। त्यो होइन हजुर हामी आफै महसुस गर्नु। हजुरहरूलाई तिजको व्रत हामीले बारमा गएर बनाउनु भनेर भने हो र, दर खानु भनेर एक महिनादेखि दर हजुरहरूले बाहिर गएर खानु भनेर हामीले बाहुनले भनिदिया हो र। तर गाली चाहिँ अनि फेरि हेर हिन्दू धर्मको विकृति हो, बाहुनहरूले यसो गरे भने गाली चाहिँ बाहुनले खाइदियो। अनि लाइक कमेन्ट सेयर गर्ने चाहिँ हजुरहरू हो, फेरि मिच्चा दाँत देखाउँदै औँला ठेङ्गा देखाउँदै त्यो सेयर गर्ने देखाउने हाँस्ने सबै हजुरहरू हो। गाली खाने हामी, संस्कार संस्कृतिप्रति धावा बोल्ने हजुरहरू, अनि गाली खाइदिनु पर्ने हामीले। आमाहरू त्यसो नगरी बक्स्योस्, अरूले के भन्छन् मलाई थाहा छैन, तर हामी जस्ता मान्छेले फेरि आशीर्वाद दिन जान्दछौँ भने हाम्रा आँखाबाट झरेको आँसुले हजुरहरूको जीवनमा हलचल ल्याउन पनि सक्छ। मेरो चाहिँ सिधा कुरो हो, हामी अन्याय गर्दैनौँ, समाजलाई नराम्रो कुरा दिँदैनौँ, समाजलाई सकेसम्म राम्रो कुरा दिन्छौँ। हामी पनि गलत गर्दैनौँ, गलत गरेका दिन हाम्रो पनि कान निमट्नुहोस्, हामी हजुरका छोरा नाति हौँ। तर आफ्नो संस्कार र संस्कृतिमाथि धावा बोल्ने काम, अरूलाई औँला उठाउने काम हजुर हामीले गर्न दिनु हुँदैन। भगवान्लाई पूजा गर्दाखेरि ठुलो कसलाई मान्ने भन्ने विषयको प्रसङ्गसँग जोडेर भनेको छु मैले हजुरहरूलाई। हामी मन्दिरमा पूजा गर्न जान्छौँ, दिग्भ्रमित हुन्छौँ कि अब अहिले कसैले कृष्णलाई मान्छौँ, ए हाम्रो कृष्ण भगवान् जस्तो त भन्दिने चलन छ। कसैले रामजीलाई मान्छ, राम जस्तो त भन्दिने चलन छ। कसैले गणेशलाई मान्छन्, कसैले शिवजीलाई मान्छन्, आफ्नो ताल छ नि त यहाँ त। जता जसको डम्फु बेसी बज्यो त्यही हो, राधे राधे, अरू केही होइन। यहाँ डम्फु बज्नुमा भर पर्छ। हेरिबक्सेस आवाज कसको ठुलो निस्किन्छ, कम्पन कसको ठुलो निस्किन्छ, तिलकमा झगडा, भगवानमा झगडा, सम्प्रदायमा झगडा, घर घरमा झगडा, यी यावत कुराहरू छन्। तसर्थ भागवतमा स्पष्ट लेखा छ, भगवानलाई पूजा गर्न जाँदा सर्वश्रेष्ठ कसलाई मान्ने। चौथो प्रश्न, भगवानका स्वरूप कतिवटा छ? हामीलाई लाग्छ नि, हामीलाई त 33 करोड देवी देवता भनेर पढेर आइरहेछौँ, हो कि होइन? गाईको शरीरमा भगवानका 33 करोड देवी देवताको वास हुन्छ, हामीले मानेका 33 करोड देवी देवता हुन्। हामीलाई त अलिकति चुच्चो परेको ढुङ्गो देख्यौँ भने भगवान लागिहाल्छ। हेरिबक्छ, केही देख्नै हुँदैन। कुलदेवताको प्रतीक भनौँ, हाम्रो इष्टदेवताको प्रतीक भनौँ या के भनौँ, कसरी हामीलाई सहज लाग्छ, आत्मसन्तुष्टि मिल्छ। अलिकति ठाडो परेको, चुच्चो परेको, बाङ्गो परेको, लाम्चो परेको ढुङ्गो देख्यौँ भने पनि हामी भगवानका रूपमा पूजा गर्छौँ। कारण किन भन्दा यो देश भनेको त शालिग्राम भगवान प्रकट भएको देश हो। यहाँ भएका प्रत्येक शिलामा भगवान विराजमान हुनुहुन्छ। हेरिबक्सोस्, हामी त देवदेशमा जन्मिएका छौँ, यस अर्थमा भगवान लाग्छ, हो कि होइन? हाम्रो त देवभूमि हो। भगवानका वास्तविक स्वरूप कतिवटा छ? पाँचौँ प्रश्न, वक्ता र श्रोता कस्तो हुनुपर्छ? छैटौँ प्रश्न, धर्म संस्थापनार्थं सम्भवामि युगे युगे। भगवानले गीतामा स्पष्ट भन्नुभयो, म त धर्मको स्थापनाका लागि आएको हुँ। जब जब अन्याय र अत्याचार हुन थाल्यो त्यतिखेर राक्षसहरूको बोलबाला बढ्न थाल्यो, त्यतिखेर उनीहरूलाई परास्त गर्नका लागि म स्वरूप अवतरण गरेर आयौँ। उसो हो भने धर्मकम शरणम गत, धर्म कसको शरणमा गयो? धर्मकम शरणम गत, धर्म कसका शरणमा गयो? कलियुगमा भगवानले अवतरित भएर जब आफ्नो लीलालाई सम्पन्न गरेर स्वधाम गमन गर्नुभयो त्यतिखेर धर्म कसका शरणमा गए? कृपया हजुरले यो छवटा प्रश्नको जिज्ञासाको समाधान गरिदिने प्रयास गर्नुहोस् भनेर सूतजी महाराजले शौनकादि ऋषिमुनिहरूलाई प्रश्न गर्नुभएको छ। केवल भूमिका र अनुक्रमणिकालाई मात्रै बाँधेर पहिलो दिनको विषय प्रसङ्गलाई यहाँ विश्राम गर्छु। जय जय राधे, जय जय श्याम। भन्नुहोस् भक्तवत्सल भगवानको
जय हो। दुबोटी पौला गणेशजीलाई चढाउला धुबो टिपाउला, गणेशजीलाई चढाउला।
चढाउला।
हो रक्षा गर गणेशजी तिम्रो सेवा हामी गरौँला।
हो रक्षा गर गणेशजी तिम्रो सेवा हामी गरौँला।
धुबो टिपाउला गणेशजीलाई चढाउला।
दुबो टिपाउला गणेशजीलाई चढाउला।
हो रक्षा गर गणेशजी तिम्रो सेवा हामी गरौँला। हो रक्षा गर गणेशजी तिम्रो सेवा हामी गरौँला। जय हो श्री गणपति भगवान की
जय हो।
जय हो। अर्घ बनाउला सूर्यजीलाई चढाउला।
अर्घ बनाउला सूर्यजीलाई चढाउला।
अर्घ बनाउला सूर्यजीलाई चढाउला।
अर्घ बनाउला सूर्यजीलाई चढाउला।
हो रक्षा गर श्री सूर्य तिम्रो सेवा हामी गरौँला।
ओ रक्षा गर गणेशजी तिम्रो सेवा हामी गरौँला।
धुबो टिपाउला गणेशजीलाई चढाउला।
दुबो टिपाउला गणेशजीलाई चढाउला।
हो रक्षा गर गणेशजी तिम्रो सेवा हामी गरौँला।
हो रक्षा गर गणेशजी तिम्रो सेवा हामी गरौँला।
जय हो हरि बोल हरि बोल। जल भरौला भोलेजीलाई चढाउला।
जल भरौला भोलेजीलाई चढाउला।
हो रक्षा गर भोलेनाथ तिम्रो सेवा हामी गरौँला।
ए रक्षा गर भोलेनाथ तिम्रो सेवा हामी गरौँला।
धुबो टिपाउला गणेशजीलाई चढाउला।
दुबो टिपाउला गणेशजीलाई चढाउला।
जय हो। हो रक्षा गर गणेशजी तिम्रो सेवा हामी गरौँला।
ए रक्षा गर गणेशजी तिम्रो सेवा हामी गरौँला।
हरि बोल। जय हो। आहा जय हो हरि बोल। तिल टिपाउला विष्णुजीलाई चढाउला। तिल टिपाउला
विष्णुजीलाई चढाउला।
हो रक्षा गर श्री विष्णु तिम्रो सेवा हामी गरौँला।
ए रक्षा गर श्री विष्णु तिम्रो सेवा हामी गरौँला।
धुबो टिपाउला गणेशजीलाई चढाउला।
दुबो टिपाउला गणेशजीलाई चढाउला।
धुबो टिपाउला गणेशजीलाई चढाउला।
दुबो टिपाउला गणेशजीलाई चढाउला।
हो रक्षा गर गणेशजी तिम्रो सेवा हामी गरौँला।
ए रक्षा गर गणेशजी तिम्रो सेवा हामी गरौँला।
हे रक्षा गर गणेशजी तिम्रो सेवा हामी गरौँला।
ओ रक्षा गर गणेशजी तिम्रो सेवा
रक्षा गर गणेशजी तिम्रो सेवा हामी गरौँला। हे रक्षा गर गणेशजी तिम्रो सेवा हामी गरौँला। हे रक्षा गर गणेशजी तिम्रो सेवा हामी गरौँला, तिम्रो सेवा हामी गरौँला, तिम्रो सेवा हामी गरौँला, तिम्रो सेवा हामी गरौँला।
ए रक्षा गर
रिद्धि सिद्धिले सहित हुनुभएका श्री गणेश भगवान की विघ्नहर्ता श्री गणेश भगवान की
जय, जय हो।
भगवत जी को आरती गरौँ, भगवत जी को आरती गरौँ, राधा र कृष्णको शरणमा परौँ, राधा र कृष्णको शरणमा परौँ। दीप ज्योति बालेर यस्तो दयालु अरूको छ र,
यस्तो दयालु अरूको छ र।
भावको थालमा प्रेमको बाती,
भावको थालमा प्रेमको बाती,
आरती गरौँ भाँति भाँति,
आरती गरौँ भाँति भाँति।
दीप ज्योति बालेर यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र। जय हो, हरि बोल, श्री राधे। अमर ग्रन्थ यो मुक्तिको द्वार, वेदको सार महिमा अपार। ओ अमर ग्रन्थ यो मुक्तिको द्वार, वेदको सार महिमा अपार। राम र कृष्ण प्रभुको रूप, राम र कृष्ण
प्रभुको रूप,
शरण परे जानेछन् दुःख,
शरण परे जानेछन् दुःख।
दीप ज्योति बालेर यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र।
यस्तो
जय हो, हरि बोल। प्रभु अनाथका नाथ तिमी हो, सुख र दुःखको साथ तिमी हो। ओ प्रभु अनाथको नाथ तिमी हो, सुख र दुःखको साथ तिमी हो। पापीलाई पनि आनन्द दिने, सुख र दुःखको आनन्द दिने, दुखीलाई पनि शरणमा लिने, दुखी र सुखको आनन्द दिने। दीप ज्योति बालेर यस्तो दयालु अरूको छ र, यस्तो कृपालु अरूको छ र। काल हरो हर कष्ट हरो हर, दुःख दारिद्र्यं सब हरणम, नमामि शङ्कर भजामि भोले, हर हर शङ्कर शिव शरणम। जय जय हर।
हर शङ्कर तव शरणं। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयामि, नारायणायेति समर्पयामि, नारायणायेति समर्पयामि। श्री राधे जय हो। बित्नै लाग्यो जीवन हुन्न क्यारे कृष्ण मिलन, बित्नै लाग्यो जीवन हुन्न क्यारे कृष्ण मिलन, हो हुन्न क्यारे कृष्ण मिलन। श्री राधे जय हो। दर्शनको आशै आसमा बिते धेरै दिन, हो दर्शनको आशै आसमा बित्यो धेरै दिन। आशा मर्यो मनले हार्यो रुन्छु मनै मन, आशा मर्यो मनले हार्यो रुन्छु मन मन। बित्नै लाग्यो जीवन हुन्न क्यारे कृष्ण मिलन, बित्नै लाग्यो जीवन हुन्न क्यारे कृष्ण मिलन, हो हुन्न क्यारे कृष्ण मिलन। जय हो हरि बोल। हरेक दिन फुल टिप्छु डाला भरी भरी, हो हरेक दिन फुल टिप्छु डाला भरी भरी। थरी थरी माला उन्छु सुख छ सधैँभरि, थरी थरी माला उन्छु सुख छ सधैँभरि। बित्नै लाग्यो जीवन हुन्न क्यारे कृष्ण मिलन, बित्नै लाग्यो जीवन हुन्न क्यारे कृष्ण मिलन। श्री राधे जय हो, जय हो हरि बोल। सपनीमा तिम्रै छवि आउँछ झझल्कोमा, हो सपनीमा तिम्रै छवि आउँछ झझल्कोमा। जस्किएर बिउजिन्छु म आउँछौ कल्पनामा, जस्किएर बिउजन्छु म आउँछौ कल्पनामा। बित्नै लाग्यो जीवन हुन्न क्यारे कृष्ण मिलन, बित्नै लाग्यो जीवन हुन्न क्यारे कृष्ण मिलन। हरि बोल जय हो। निम्नलाको दियो जस्तै भइसक्यो जीवन, हो निम्न दियो जस्तो भइसक्यो जीवन, झट्टै प्रभु कृपा गर देऊ न अब दर्शन, झट्टै प्रभु कृपा गर देऊ न अब दर्शन। बित्नै लाग्यो जीवन हुन्न क्यारे कृष्ण मिलन, लौ बित्नै लाग्यो जीवन हुन्न क्यारे कृष्ण मिलन, ए हुन्न क्यारे कृष्ण मिलन, लौ हुन्न क्यारे कृष्ण मिलन, ए हुन्न क्यारे कृष्ण मिलन, लौ हुन्न क्यारे कृष्ण मिलन।